यहाँ हेर्नुहोस् कति विभेद छ। तामाङ भाषा, राईको भाषा, राई भाषा, अब यो भाषिकाहरू पनि छ। तामाङ, गुरुङ, मगर, राई को चाहिँ
हरेक भाषाको स्तरीयता चाहिन्छ साहित्य लेख्नको लागि।
21 गते मन्त्रीले त्यहाँ कुरालाई मेरो कुरालाई यस्तो गर्नुहुन्न भनेर गएपछि चाहिँ त्यहाँका डिएसपी
त्यो तामाङको भन्दाको जो तामाङ भन्छ नि, तपाईँले चाहिँ कहाँ पढेर आउनु भयो?
लेखिएपछि तामाङ भाषाको लिखित रूपमा खोज्दै जाँदा।
आफै पनि स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर आफ्नो स्कुलकालीन दिनमा फर्किन्छु।
भाषिका भनेको स्थानीय तह पछिकै हामीले बोल्ने ध्वनिगत भेदहरू हुन्छ।
हो। यदि त्यो सम्पदा लिपि अक्षर नभएको भए हाम्रो बौद्ध धर्म ग्रन्थ अहिले गाउँ गाउँमा रहने अवस्था थिएन।
यो राष्ट्रमा यस्तो बेइज्जती काम गर्नुहुन्न, मन्त्रीमण्डलले गरेको कामलाई नै फेरि तपाईँको मन्त्रीले नै यसलाई तपाईँको बदर गर्नुपर्छ। सबैले पत्रकार बन्धुहरूलाई र विभिन्न संस्थाबाट जम्मा हामीलाई वाचन गर्दाखेरि धेरै छन्, हामीलाई समर्थन गर्ने, यो लिपिले बिगार्नुहुन्न, यस्तो काम गर्नुहुन्न भन्ने संस्थाहरू अहिले 35वटा संस्थाहरूले हामीलाई प्रतिबद्धता जारी गरेको छ। 35वटा संस्थाका अध्यक्षहरूलाई बाहिर बस्नुभएको छ, ठाउँ नपाएर सबैलाई आफ्नो आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनुको लागि मैले विनम्र अनुरोध गर्दछु। र मैले यो पत्रकार सम्मेलन गर्नु हुँदैन भन्ने पक्षमा थियो म। तामाङको भाषामा शिक्षा मन्त्री, शिक्षा सचिव र सहसचिव, उपसचिव भएर कृत्य गरेको छ। त्यो कृत्य गर्नुहुन्न, जालसाजी गर्नुहुन्न भनेर म पनि पूर्व सैनिक भएको हुनाले यो राष्ट्रमा यस्तो बेइज्जती काम गर्नुहुन्न, मन्त्रीमण्डलले गरेको कामलाई नै फेरि तपाईँको मन्त्रीले नै यसलाई तपाईँको बदर गर्नुपर्छ भन्ने मान्यता बोकेर मैले पोहोर भदौको तपाईँको चाहिँ 13 गते निर्णय गरेको कुरालाई अहिलेसम्म वैचारिक छलफल गरिरह्यो। तर मलाई यही 21 गते मन्त्रीले त्यहाँ कुरालाई मेरो कुरालाई यस्तो गर्नुहुन्न भनेर गएपछि चाहिँ त्यहाँका डिएसपी ऋषिराम घरती मगरको नेतृत्वमा 10 जना प्रहरी आएर मलाई त्यहाँ लछार पछार गरेर बाहिर निकाल्नुभयो। त्यस पछाडि अति नै भयो भनेर मैले यो पत्रकार सम्मेलन गर्न खोजेको हो, पहिलो नम्बर। र अर्को कुरा तपाईँको तामाङको भाषा, तामाङको परिचय के हो त भन्दाखेरि विस्तृत रूपमा हामीले हाम्रो यहाँ मित्र छ उहाँले दिनुहुन्छ। तर तामाङको भाषा लिपि सम्बन्धमा तामाङको परिचय भनेको चाहिँ तामाङ कहाँ कहाँ बस्छ त, तामाङ यो देशका के हो भन्दा नितान्तै तपाईँको तामाङहरू यो देशका मूलवासी हुन्। तामाङहरू नेपालमा, भुटानमा, सिक्किममा, लद्दाखमा र तिब्बतका सीमावर्तीमा बसोबास गर्ने जाति हो। यो जातिका 2000 वर्ष पुराना यिन जातिका धर्म, भाषा, लिपि यिनका तपाईँको भाषामा विकास भएको छ। यो जातिका तपाईँको तामाङ ताम्छे भन्ने म तपाईँ के उल्लेख गरेको रहेछ भने पण्डुलिपि हातले लेखेर तामाङको भाषा धर्म जोगाइराखेको इतिहास छन्। यो तपाईँको 7औं शताब्दीमा थोन्मी सोम्बाडाले बनाएको लिपि हो। यो थोन्मी सोम्बाडा भनेको तपाईँको तिब्बतका सङचोङ गोम्बो 7औं शताब्दीमा सङचोङ गोम्बो राजाको पालामा यो लिपिलाई निर्माण गरेका थिए। त्यतिखेर फेरि तपाईँको यो तिब्बतको लिपि होइनन्, यो भुटानको लिपि होइनन्, बौद्ध दर्शनका महायान अन्तर्गतका पर्ने लिपि हो। यो 1000 वर्ष पहिला यो प्रकृति धर्म मान्ने भन्दा पहिला के थियो भन्दाखेरि संसारमा धर्मले राज्य गर्थे। धर्मले राज्य गर्दाखेरि हिन्दू धर्मले दिल्लीबाट सुरु गर्थ्यो भने र क्रिस्चियन धर्मले इजरायलबाट सुरु गर्थ्यो भने अरेबियनबाट तपाईँको चाहिँ धर्म क्रिस्चियन धर्मले अरेबियनबाट, मुस्लिम धर्मले अरेबियनबाट सुरु गर्थे। त्यस्तै गरी बौद्ध दर्शन यहाँ जन्मे तापनि बौद्ध दर्शन दुई भागमा विभाजन भयो। एउटा महायान बौद्ध दर्शन, एउटा हिनायन। महायान भनेको थेरवाद मान्ने, हिनायन महायान भनेको बौद्ध दर्शनसँग मान्ने लामाहरूले मान्ने महायान, थेरवादले मान्ने चाहिँ हिनायन। र महायान दर्शन आधारमा तपाईँको यिनका चाहिँ आविष्कार रह्यो। यिनका राज्यले कुन राज्यले पहिलो नम्बर यसलाई प्रथम दियो भन्दा तिब्बतका राजाले सङसोङ गुम्बाले यसलाई प्रथम दियो कारणले यो लिपि चाहिँ यसरी विकास भएर आएको। यो लिपिमा तामाङसँग के सम्बन्ध छ त भन्दाखेरि बौद्ध दर्शनमा भएको ज्ञानलाई तामाङ भाषामा जस्तै तपाईँको आबा, आमा, याङ्ला, मेमे, गोन्बो, फेबो, सिगो, चेनमेन, खोर्लो, यी सबै शब्दहरू कहाँ पाउँछ भने बौद्ध दर्शनमा पाउँछ। त्यस कारणले तपाईँको बौद्ध दर्शनको आधारमा हामीले यो पाठ्यक्रम बनाउनु पर्छ। तामाङहरूको यो मौलिक तामाङको नौरन केले गर्छ? बौद्ध दर्शनको आधारमा नौरन गर्छ। तामाङको मृत्यु कर्मकाण्ड केले गर्छ? बौद्ध दर्शनको आधारमा गर्छ। भनेपछि हामीले यो कुरोमा अगाडि बढिरहेको थियो। बढिरहँदाखेरि र 2046 सालको जनआन्दोलन पछाडि राणाकालमा पञ्चायतकालमा त तामाङलाई पिपा कसरा बनाएर अध्ययन अध्यापन गरेन। 2046 सालको जनआन्दोलन पछाडि तामाङको भाषालाई अध्ययन अध्यापन गर्न सक्छ भनेर संविधानमा को धारा 18 उपधारा 3 बमोजिम ग्यारेन्टी भएपछि हामीले पाठ्यक्रम पाठ्यपुस्तक बनाउनु पर्छ भनेर पहल गरे। र त्यतिखेर तपाईँको देवनागरी लिपिलाई छाँटकाट गरेर 36वटा वर्णमालालाई छाँटकाट गरेर 24वटा अक्षर बनाएर अमृत योन्जनको नेतृत्वमा पाठ्यक्रम बनाउन दियो। र त्यसबाट भक्तबहादुर कार्की, ज्ञानकुमार कार्की विभिन्न किसिमका तपाईँको आगन्तुक शब्दहरू लेख्नु नसक्ने खालका पाठ्यक्रम बनाएपछि हाम्रो संस्थाले हामीले वैचारिक रूपमा सङ्घर्ष गरे। वैचारिक रूपमा सङ्घर्ष गर्दै गएपछि हामीलाई 61 सालमा के गरे त भन्दाखेरि 61 सालमा हामीलाई पाठ्यक्रम विकास केन्द्रले सामग्री तपाईँले लैजान सक्छ, 5000 पैसा तिरेर सामग्रीको रूपमा पाठ्यक्रम लैजान सक्छ भनेपछि हामीले आफूले 5000 पैसा तिरेर सामग्रीको रूपमा हामीले 61 सालदेखि 66 सालमा हामीले त्यसलाई कार्यान्वयन गरे। अब यो 66 सालमा कार्यान्वयन गरिसकेपछि 66 सालमा यो तामाङको भाषा त यसले कभर गर्दो रहेछ भनेर 66 सालमा पाठ्यक्रम विकास केन्द्रले तामाङ भाषामा सम्पूर्ण लिपिमा तयारी भएका भाषामा 1 कक्षादेखि 5 कक्षासम्म पाठ्यपुस्तक प्रकाशन गरी 13वटा जिल्लामा, बागमती प्रदेशमा 13वटा जिल्लामा अध्ययन अध्यापन गरिरहेको थियो। त्यो अवस्थामा फेरि पनि तपाईँको तामाङ घेदुङका साथीहरूले सम्बोडा लिपिलाई छाँटकाट गरेर फेरि 30वटा अक्षरलाई छाँटकाट गरेर 24वटा अक्षर बनाउनु पर्छ भनेर प्रस्तावहरू गएको रहेछ। त्यो तपाईँको आधिकारिक रूपमा तपाईँको मन्त्रालयमा काहीँ त्यो तामाङ घेदुङको तपाईँको निवेदनमा काहीँ पाउँदैन, तर तपाईँको प्रस्ताव रूपमा गएपछि के गरे त भन्दाखेरि तपाईँको चाहिँ यसलाई बढाउनै दिएन। 72 सालको संविधानमा के गरे त भन्दा तपाईँको ठ्याक्कै 72 सालको संविधानमा के कुरा उल्लेख गरेर आयो भने कानुन बमोजिम भनेर आयो। अब कानुन बमोजिम भनेर आएपछि त्यत्रो सालमा तपाईँको 47 सालको संविधानको काम नगर्ने पछि 2072 सालको संविधानमा कानुन बमोजिम भनेर आएपछि कानुन कहिले बनाउने? भाषा आयोगको गठन गर्ने भन्यो। भाषा आयोगको गठन गरे। भाषा आयोगको गठन गरिसकेपछि भाषा आयोगले 78-79 सालमा बागमती प्रदेशमा तामाङ भाषा र न्याउ भाषालाई राष्ट्रिय पाठ्यभार के अरे राष्ट्रिय कामकाजको भाषा कार्यान्वयन गर्न सक्छ भनेर सिफारिस गरेपछि बागमती प्रदेशले 2080 साल कार्तिक 23 गते कानुन बन्यो। त्यो तपाईँको बनेपछि तपाईँको त्यसैको ठिक्क 6 महिना तपाईँको चाहिँ 81 साल जेठका 24 गते केन्द्रीय सरकारले अनुमोदन गर्यो। त्यति अनुमोदन गरेपछि समाज श्रेष्ठ मन्त्रीज्यू आएपछि मैले एउटा निवेदन हालेँ। समाज श्रेष्ठ मन्त्रीज्यू आएपछि पहिलाको मन्त्रीहरूलाई केही गरेन, तामाङको भाषालाई दबाएको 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 दबाएर समाज श्रेष्ठ मन्त्री आएपछि फेरि मैले निवेदन हालेँ। कानुनमा सबै प्रक्रिया पुग्यो मन्त्रीज्यू, तामाङको भाषालाई अध्ययन अध्यापन गर्नको निम्ति अधिकार तपाईँबाट चाहियो भनेपछि मैले निवेदन हालेँ। पाठ्यक्रम विकास केन्द्रको तपाईँको मन्त्रीज्यूलाई निवेदन हालेपछि उहाँले राष्ट्रिय अभिलेखलाई सोध्यो लिपि कतिवटा छ भनेर। राष्ट्रिय अभिलेखलाईमा मन्त्रीज्यूले लिपि सोद्धा जम्मा 11वटा लिपि छ राष्ट्रिय अभिलेखमा भने के के लिपि भन्दा ब्राह्मण लिपि, पूर्वी लिपि, लिच्छवी लिपि, किराँत लिपि, रञ्जना लिपि, भुजिगा लिपि, नेवारी लिपि, मैथिली लिपि, तिब्बतियन लिपि, सम्बोडा लिपि, देवनारी वा नेपाली लिपि, नन्दीका लिपि छ भनेर राष्ट्रिय अभिलेखले प्रमाणित गरिदियो। त्यो प्रमाणित गरिदिएपछि फेरि तपाईँको चाहिँ सम्बोडा लिपि कस्तो हुन्छ त त्यसको प्रमाणित चाहियो भन्यो।
फेरि तपाईँको राष्ट्रिय अभिलेखालयले सम्बोधन लिपिको चाहिँ वर्णमाला यस्तो हुन्छ भनेर तपाईँको चाहिँ 30वटा अक्षर हुन्छ भनेर प्रमाणित गरिदियो। त्यस पछाडि तपाईँको के गरे त? अनि फेरि त्यसपछि तपाईँको पनि घर ऐन छ, झर ऐन छ, यसको व्यवस्था कसरी लेख्न सक्छ भने राष्ट्रिय अभिलेखलाई 7औं शताब्दीमै आगन्तुक शब्दलाई कसरी लेख्न सक्छ, घ कसरी लेख्छ, ङ कसरी लेख्छ, सबै व्यवस्थित गरिरहेको त्यो टेबल पनि राष्ट्रिय अभिलेखालयले प्राप्त गर्यो शिक्षा मन्त्रालयलाई। त्यो देखेपछि तपाईँको फेरि के भन्यो त हामीलाई, होइन यो संविधानको धारा 32 त कसले हेर्छ भन्दा शिक्षा मन्त्रालय अन्तर्गत पर्दैन, यो चाहिँ को अन्तर्गत पर्छ भन्दाखेरि तपाईँको यो अन्तर्गत चाहिँ यो त संस्कृति मन्त्रालयमा अन्तर्गत पर्छ भन्यो। फेरि हामीले निवेदन कहाँ दियो? संस्कृति मन्त्रालयमा निवेदन दियो। लिपिलाई राष्ट्रिय अभिलेखालयमा सूचीकृत भएका लिपिलाई तलमाथि गर्न पाउँछ कि पाउँदैन भनेर हामीले दिएपछि संस्कृति मन्त्रालयले तपाईँ त्यो लिपिलाई छाटकाट गर्न पाउँदैन भनेर फेरि शिक्षा मन्त्रालय चिठी दियो। त्यो दिएपछि तपाईँको अनि भाषा आयोगले सोध्यो, अनि भाषा आयोगले कस्तो हुन्छ त भन्दा भाषाले के भन्यो भन्दा मातृभाषाको मानवको रूपमा आवश्यकता, मानकको रूपमा प्रयोग गर्न आवश्यकता देखिन्छ, मानकको रूपमा निर्माण नभएको भए मानकको रूपमा निर्माण गर्नुपर्छ पाठ्यपुस्तक, शब्दकोशको आवश्यकता छ भनेर तपाईँको भाषा आयोगले सिफारिस गरेपछि अनि तपाईँको पाठ्यक्रम चुपचाप नबोलेर पाठ्यक्रममा चिठी लेख्यो। पाठ्यक्रममा चिठी लेखेपछि तपाईँको जनक शिक्षाले तपाईँको फेरि पाठ्यक्रम विकास केन्द्रले जनक शिक्षालाई चिठी लेख्यो। जनक शिक्षाले तामाङ भाषामा 1 कक्षादेखि 5 कक्षासम्म सम्पूर्ण लिपिमा तयारी भएका पाठ्यपुस्तकलाई प्रकाशन गरिदियो। दिएपछि तपाईँको फेरि तब प्रकाशन दियो। अनि यसको तपाईँको पैसा कसले दिन्छ त भनेपछि तपाईँको सरकार, नेपाल सरकारले के लेख्यो भने एक सेट भन्नाले मातृभाषा सहितका पुस्तकलाई बुझ्नुपर्छ, गाउँपालिकामा गएको पैसाबाट किन्नुपर्छ, मातृभाषाको किताब पनि किनेर पठन पाठन गर्ने भनेर भन्यो। टिचर भनेको तामाङ होइन, अनि कसले पढाउने भनेर त्यहाँबाट बहस भयो, कसले पढाउँछ तामाङ भन्यो। त्यसलाई तपाईँको हामीले के व्याख्या गर्यो भन्दा टिचर भनेको गुरुङ होइन, मगर होइन, तामाङ होइन, पाठ्यक्रम विकास केन्द्रले विकसित गरेका पाठ्यक्रमलाई अध्ययन अध्यापन गर्ने जनशक्ति टिचर हो भन्ने कुरा हाम्रो जिक्री रहेपछि पाठ्यक्रम विकासले त्यसलाई तपाईँको अगाडि बढायो। बढाएपछि मन्त्रीले सबै निर्णय गरेपछि तपाईँको 2021 साल जेठको 21 गते मन्त्रीले निर्णय गरेर स्थानीय तहलाई चिठी पठायो। चिठी पठाएपछि तपाईँको स्थानीय तहमा चिठी गएपछि अब फेरि आपत जनायो। आपत जनायो के भने तपाईँको को मन्त्री आयो भन्दाखेरि विद्या भट्टराई भन्ने मन्त्री आयो। विद्या राई भन्दा मन्त्री आएपछि यो काङ्ग्रेस र एमाले माओवादीले चाहिँ मुखले चाहिँ जनजातिको भाषा पढाउने भन्ने रहेछ, कामले बिगार्ने। अब भट्टराईले के कुरा लेखेर दियो भन्दा शिक्षा भट्टराईले हामीलाई यो प्रक्रिया सुरु गर्यो, उसको कार्यकर्तालाई पाल्नको लागि खुसुक्क पाठ्यक्रम विकास केन्द्रमा चिठी लेखेर दियो। सम्बड लिपि, तम्बिक लिपि, देवनागरी लिपि बिगारेका, छाँटकाट गरेका 24 अक्षर बनाएको लिपिहरू मध्येबाट एउटा लिपिलाई छनौट गरेर पठन पाठन गर्न सक्छ भनेर खुसुक्क कसलाई लेखिदिएको रहेछ भन्दा हामीलाई कहीँ प्रयोग यो चिठी तपाईँको कार्यकर्ताको हातमा मात्रै गएर दिएको रहेछ, अनि तपाईँको यो चाहिँ पाठ्यक्रमलाई मात्रै खुसुक्क लेखिदिएको रहेछ। यो चिठी तपाईँको गाउँमा भएपछि दुईवटा चिठी गयो गाउँपालिकामा त, अनि झगडा भएपछि फेरि हामीले आन्दोलन गरे, किन यस्तो गरेको भनेर हामीले आन्दोलन गरेपछि फेरि तपाईँको विभिन्न धर्मगुरु सङ्घ संस्था विभिन्न जमघट पाठ्यक्रम विकासमा गएर शिक्षा मन्त्रीले भेटेर आन्दोलन गरेपछि फेरि उल्टो आयो, फेरि भाषा आयोगले सोध्यो, फेरि तपाईँको राष्ट्रिय अभिलेखलाई सोध्यो, डबल सोध्नु पर्दैन थियो, पहिले गरेको थियो। तर सबै सोधेपछि फेरि लास्टमा लाजर भएर के गरे त शिक्षा मन्त्रीले तपाईँको अनि तपाईँको चलान नम्बर मेरो त्यस पछाडि के गरे पाठ्यक्रम विकासले तपाईँलाई धेरै दुःख दियो शिक्षा मन्त्रालयले भनेर तपाईँको मेरै नाममा चिठी लेख्यो। चलान नम्बर तपाईँको 708 सिंहबहादुर तामाङ 2000 असार 3 गते नेपाल तामाङ मातृभाषा सम्पूर्ण लिपि विकास प्रतिष्ठानलाई बोधार्थ दियो। बोधार्थ दिएपछि तपाईँको चुपचाप नबोलेर के गर्यो अनि राष्ट्रिय अभिलेखालयमा सूची भएका लिपि मात्रै प्रयोग गर्ने भनेर तपाईँको स्थानीय तहलाई पठाइदियो। अब हामी जित्यौँ भनेर हामी ढुक्क भयौँ। फेरि तपाईँको रघुजीत मन्त्री आउनुभयो। रघुजीत मन्त्रीले तपाईँको यो टिपेको दुईवटा फोटोकपी भएछ, लिपिलाई छाँटकाट गर्ने। जब तपाईँको 36वटा वर्णमाला हुन्छ देवनागरी लिपिमा 24वटा बनाएको, यता तपाईँको सम्पूर्ण लिपिमा 30वटा अक्षर बनाएको, त्यसको तपाईँको 24वटा अक्षरलाई छाँटकाट गरेर फेरि के गरेको रहेछ भन्दा तपाईँको रघुजीत पन्त मन्त्री, अब तपाईँको हाम्रो शिक्षा सचिव चुडामणि पौडेल, अनि रुद्रप्रसाद अधिकारी उपसचिव तपाईँको चाहिँ चन्द्रकान्त मिलेर के गर्यो भन्दा मिटिङ मलाई तपाईँको आउनु दिएन, भित्र मिटिङ बस्छ, भित्र बाहिर मिटिङ बसेर तपाईँको एउटा निर्णय गर्ने भनेर अलमल गरिरह्यो। अनि के भनेर चिठी लेखेछ त भन्दाखेरि चलाइन नम्बर ठिक्कै 708 मिति 2082 असार 3 गते के लेखिदिएको रहेछ भन्दा तपाईँ स्थानीय तहमा कुनै एक वा एकभन्दा बढी लिपिलाई छनौट गरी अध्ययन अध्यापन गर्ने भनेर लेखेर दिएको रहेछ। अनि त्यो चिठी तपाईँ स्थानीय तहमा गयो, अब हाम्रो पनि स्थानीय तहमा गयो, तामाङ तामाङ जुध्यो। अनि त जुधेपछि म त तपाईँको गाउँपालिकामा गयो, चिठी दुईवटा छ। अनि यो चिठी अनि पाठ्यक्रमलाई सोधेँ मैले, होइन पाठ्यक्रम विकास केन्द्रलाई संविधानको धारा 58 के व्यवस्था गरेको छ भन्दाखेरि प्रदेश वा स्थानीय तहलाई नतोकिएको विषयमा के भनेको छ त भन्दाखेरि पाठ्यक्रम त कहीँ तोकिएको छैन, स्थानीय तहलाई तोकिएको छैन, पाठ्यक्रम विकासको ब्रान्च खोलेको छैन। र संविधानको धारा 58 के भन्छ त भन्दाखेरि परिस्थितिमा अब यो चाहिँ तपाईँको चाहिँ संविधानको धारा अनुसार पाठ्यक्रम बिना, पाठ्यक्रमको सूची बिना कुनै पाठ्यक्रम लेख्नु पाउँदैन भनेको छ। भनेर फेरि मैले पाठ्यक्रममा विकासलाई फोन गर्दाखेरि हामीले त दिएन र सिंहबहादुरलाई कस्तो चिठी बनाएर दिएको छ, हामीलाई चाहियो भनेर त आएको थियो, मन्त्रालयले पनि सहयोग गर्नु भनेको थियो, आयो, हामी संविधानको विपरीत सहयोग गर्न सक्दैन भनेपछि अनि मेरै फोटोकपी बोकेर पहिलाको भाषा आएको एउटा फोटोकपी बोकेर ठ्याक्कै तपाईँको तामाङलाई विभाजन गरेको रहेछ। यो विभाजन गरेपछि मैले के भने भन्दा मैले तपाईँको भदौको 13 गते विभाजन गरेको रहेछ 22 सालमा। अनि मैले त्यतिखेर रघुजीत मन्त्रीलाई गएर भेटेँ, मन्त्रीज्यू यस्तो त गर्नु भएन नि त, मैले पाएको म लेखक भनेर पाएको चलान नम्बर राखेर तपाईँको त्यहाँ संस्थाको नाम पनि खुलेको छैन, व्यक्तिको नाम पनि खुलेको छैन, एक वा एकभन्दा लिपिलाई जान सक्छ, सम्पूर्ण लिपिलाई बिगारेर अब तपाईँको देवनागरी लिपिलाई बिगारेर पनि लान सक्छ भनेर मैले प्राप्त गरेको चलान नम्बरलाई तपाईँले किन चिठी लेखेर दिनु भनेपछि तपाईँको 18 गते भदौको पोहोर तपाईँ 81 साल भदौ 18 गते मलाई शिक्षा मन्त्रालयले तपाईँको रघुजीतको नेतृत्वमा मलाई त्यहाँबाट तपाईँको अपमानजनक बाहिर निकाल्यो। निकालेपछि तपाईँको 18 गते निकाल्यो, 19, 20, 21, 24 गते त मन्त्रीको घर पनि जलायो भने सुन्यो, भगवान् रहेछ भगवान् रहेछ भनेर म ढुक्क भयो। त्यसपछि तपाईँको चाहिँ आएपछि हाम्रो महावीर पुनको फेरि नेतृत्वमा आयो, महावीर पुनलाई मैले रिक्वेस्ट गरेँ, फेरि तपाईँको त्यो प्रदीप बोमजन भन्ने एउटा जन्तु त्यहाँ पुग्यो रहेछ। त्यो जन्तुले के गर्यो भन्दा तपाईँको देवनागरी लिपिलाई छाँटकाँट गर्नुपर्छ भन्ने त्यो तपाईँको जन्तु पाठ्यक्रम विकास केन्द्रमा त्यो पनि एउटा चाहिँ मेम्बर रहेछ। अनि त्यसले तपाईँको हाम्रो पुनसँग मेरो भेटघाटै गर्न दिएन, ल भइगयो त भनेर तपाईँको भेटघाटै गर्न नदिएपछि अब निर्वाचित सरकारले त राम्रै गर्ला त भनेर म ढुक्क भएर तपाईँको यो बाहिर ल्याउनुहुन्न, यो शिक्षा मन्त्रालयको कुरा हो, भोलि तपाईँको यस्तो कुरा बाहिर प्रभाव गर्नुहुन्न भनेर म तपाईँको शिक्षा मन्त्रालयमै भोलिन्टियरको काम गरेको म 34 वर्ष भयो। त्यस कारणले सबैले कर्मचारी चिन्ने सबै गर्नुहुन्न भनेर म मौन रहेर बसिरहेको अवस्थामा अस्ति म तपाईँको चाहिँ मलाई पटक पटक 4 महिनादेखि मन्त्रालयमा म धाइरह्यो धाइरह्यो धाइरह्यो। मलाई तपाईँको अस्ति 21 गते जाँदाखेरि तपाईँको चाहिँ ऋषिराम तपाईँ घरती मगरको नेतृत्वमा, डिएसपी ऋषिराम घरती मगरको नेतृत्वमा 10 जना प्रहरी खटाइरहेको रहेछ। मलाई तपाईँको सिंहदरबारबाट झ्याप समातेर गेटबाट बाहिर निकालिदियो। मेरो यो बाध्यता हो, मेरो बाध्यता हो। तर मैले तपाईँको के भने त भन्दा यो इतिहासमा आउनेछ। किन भन्दा इतिहासमा किन आउनेछ भन्दाखेरि तपाईँलाई तामाङको भाषा हिजो तामाङलाई राणाकालमा तामाङ लेख्नु दिएन, भीम शमशेरले तपाईँको जङ्गवीर भन्नेले तामाङ लेख्नु पाऊँ भनेर निवेदन दिएपछि तामाङ लेख्न पायो। तामाङको भाषा धर्म नष्ट गर्नको लागि तपाईँको हिजो राणाकालमा पञ्चायतकालमा लागेका थिए। अहिले संविधान क्लियर भयो, कानुन क्लियर भयो, शिक्षा नियमावली क्लियर भयो, पाठ्यक्रम क्लियर भयो, पाठ्यपुस्तक क्लियर भयो, जनक शिक्षाले किताब छाप्यो। कुनले पढाउने भन्दा टिचर भनेको तामाङ होइन, गुरुङ होइन, मगर होइन, छेत्री होइन, बाहुन होइन। टिचर भनेको पाठ्यक्रम विकास केन्द्रले अध्ययन अध्यापन पाठ्यक्रम विकास केन्द्रले प्रकाशन गरेका पाठ्यपुस्तकलाई अध्ययन अध्यापन गर्ने जनशक्ति नै टिचर भन्ने भनेर मैले तपाईँको व्याख्या गरेपछि सबै ओके भएको थियो। तर पनि तामाङको भाषालाई नष्ट गर्नको लागि कोसिस गरिरहेको छ। यो कुरालाई तपाईँको मध्यनजर राखेर मन्त्री स्तरको निर्णयले मन्त्रीले बदर गरेन भने यसलाई तपाईँको अदालतमा गएर बदर गर्नु पर्यो भने इतिहास के भन्छ त भन्दा यो मुलुकमा एउटा इतिहास कायम रहन्छ। भविष्यमा म मृत्यु होला, मेरो सेक पछाडि मैले यो सबै डकुमेन्ट मेरो जीवनमा ल्याउने छ। ल्याउँदाखेरि तपाईँको तामाङको इतिहासमा तामाङको भाषालाई दबाउनुको लागि यहाँका शिक्षा मन्त्री, यहाँका तपाईँको शिक्षा सचिव, यहाँका तपाईँको शिक्षा उप सहसचिव, यहाँका तपाईँको शिक्षक अथवा उपसचिव लागेर तामाङ भाषा नष्ट गर्ने रहेछ भनेर प्रमाणित नहोस् र यो राज्यले फेरि तपाईँलाई तत्कालीन खारिज अब 7 दिनभित्रमा गरेन भने म अदालतमा जान्छु। अदालतबाट अब संविधानको धारा 32मा तपाईँको के उल्लेख गरेको छ भने राष्ट्रिय अभिलेखमा सूचीकृत भएको लिपिलाई छाँटकाट गर्न पाउँदैन भनेर उल्लेख गरेको छ। अर्को कुरा त मैले तपाईँको 34 वर्षसम्म तामाङ भाषामा 10 कक्षासम्म किताब लेखेर यहाँसम्म ल्याउने मेरो अस्तित्व अस्मितामाथि मैले प्राप्त गरेको चलाइन नम्बर, मैले पाएको अधिकारलाई खुसुक्क अरूलाई दिने अधिकार छैन। त्यस्तो दिने सचिवलाई तत्कालीन बर्खास्त गरेर त्यसलाई तत्कालीन कि मैले गल्ती गरेँ मलाई जेल हाल्नुपर्छ, होइन भने यो सचिव, यो उपसचिव, यो तपाईँ सहसचिवलाई जेल हाल्नुपर्छ भनेर माग गर्दछु भन्दै मैले मेरो कुरा पत्रकार बन्धुहरूलाई केही प्रश्न छ भने पछाडि सोधौँला। अहिले हाम्रो टिचर यो बारेमा कति अप्ठ्यारो भयो, टिचरले पढाउँदा के के सहज भएन भनेर यहाँको हाम्रो त टिचरहरू पनि दुईजना आउनुभएको छ, उहाँहरूबाट तपाईँले लिनुहोला। धन्यवाद।
यो राज्यका प्रभुत्व वर्गमा बसेका शासकहरू नै हुन्। अब यहाँ हेर्दाखेरि त यहाँ गर्दाखेरि त अब हुन त यो राज्यको चौथो अङ्गले प्रचार प्रसार नगरे, यो नभने, यो नसुनाए कहाँ सुनाउने कुरा, यहाँ नगरे कहाँ गर्ने, हाम्रा यो धेरै दमित रहेको कुराहरूलाई ठुलो बहसको रूपमा लानुपर्ने कुरा भएको छ। यो राजामाथिको प्रधानहरू भन्छु म, यहाँहरूलाई यो कुरा भाषा थाहा छ। यो राजामाथिको प्रधानहरूले गर्दा आफ्नो अस्तित्व जोगाउनुको निमित्त, अर्काको अस्तित्व मेटाउनुको निमित्त सुरु भएको र प्रमाणित भइसकेको कुरालाई तोडमोड गरेर काटछाँट गरेर जुन जुन गलत काम गरेको छ र हाम्रो केन्द्रीय अध्यक्षलाई केही त्यस्ता राजामाथिको प्रधान पैसा अनि पावर अनि आफ्नो पहुँच भएका व्यक्तिहरूले जुन निकाल्ने धृष्टता गर्यो त्यसको म सबभन्दा पहिला घोर भर्त्सना गर्न चाहन्छु। किन भन्दाखेरि तामाङलाई फुटाउ र जुदाउ गर्ने यो परम्परा पहिलेदेखि चलिआएको हुँदा यो कुरालाई निमित्यान्न पारेर अब तामाङ एक हुनुपर्छ, धर्म एक हुनुपर्छ, धर्म संस्कृति परम्परा रीतिरिवाज तामाङ जातीय एक हुनुपर्छ भनेर भाषा आयोगले प्रमाणित गरेको 11वटा भाषा चाहिँ हामीले पहिलेदेखि चलाइआएको कुरा छ। यो चलाएको कुरालाई फेरि किन झगडा गराउन खोज्दैछ, किन राजामाथि प्रदान गर्न खोज्दैछ? यो राज्य, यो जनताको, यो राज्य, यो सरकार राज्यको आधिकारिक उत्तराधिकारी आधिकारिक व्यक्ति भए पछाडि यो कुरा गर्नु हुँदैन भन्ने कुरो ज्ञान हुनुपर्छ नि। जे मन लाग्यो त्यो गर्न पाइँदैन। यो नीति नियमले पनि यो कानुन गर्नुपर्दछ। कानुन पनि आफ्नो सम्बन्ध नभइकन यथार्थ र प्राकृतिक रूपबाट चाहिँ निर्णय लिने काम गर्नुपर्दछ। अब भाषा के हो भन्दा एक अर्काको बिचमा आदान प्रदान गर्ने एउटा विनिमयको माध्यम हो। त्यसमा पनि तामाङ समुदायले बोलिने भाषा तामाङ भाषा हो। तामाङ भाषा भोट बर्मेली भाषा परिवारमा पर्दछ। यो भाषाको विकास लगभग 2000 वर्ष पहिले नै विकास भएको हो। यो शास्त्रीय भाषा पनि हो। भाषा व्यवस्थापनको रूपमा कथ्य रूपमा विकास र प्रयोग हुँदै आएको र 7औं शताब्दीमा तिब्बतका विद्वान भाषाविद थोन्मी सम्बोटाबाट आविष्कार गरेका हुन्। यो संस्कृत ब्राह्मी लिपिबाट प्रभावित रहेको छ। यो भाषा प्रयोग गर्ने ऐतिहासिक, धार्मिक, सांस्कृतिक र भाषिक आधारबाट प्रयोग गरिएको हो। यो भाषा तामाङ जातिको पहिचान, धार्मिक, सामाजिक जातिको एकताको आधार हो। यो भाषाको रूपमा मात्र प्रयोग नभई तामाङ समुदायको भाषा, धर्म, इतिहास, संस्कार, संस्कृति, परम्परा, जीवन पद्धतिको एक महत्त्वपूर्ण आधारको रूपमा लिन सकिन्छ। तामाङको सम्पूर्ण भाषा, धर्म, संस्कृति, परम्परा, संस्कार, मौलिक परम्परालाई जीवन्त राख्न यो महत्त्वपूर्ण कडीको रूपमा रहेको छ। यो तामाङ भाषालाई संरक्षण विकासको लागि यो सम्बोटा लिपि एउटा मात्र प्रमाणित लिपि हो। 11वटा लिपिमध्ये यो नेपालको संविधानमा लिपिबद्ध भएको यो सम्बोटा लिपि नै आवश्यक रहेको मानिन्छ र यो चल्दै आएको कुरा पनि हो। नेपालको संविधान 2047 सालको संविधानको धारा 18 उपधारा 3 मा आफ्नो मातृभाषाबाट पठन पाठन गर्न सकिन्छ भन्ने कुरा चाहिँ उल्लेख भएको छ। 52 सालमा विभिन्न व्यक्तिहरूबाट सम्बोटा लिपि ठिक भनी प्रयोगमा ल्याए पछाडि पुनः 55 सालमा 30वटा वर्णबाट 9वटा हटाएर 3वटा वर्ण थपेर 24 वर्ण बनाएर 4वटा स्वर वर्ण राखी निर्माण गरी तामाङ लिपि निर्माण गरी भाषालाई सजिलो हुन्छ भनेर देवनागरी लिपि अनुसार छाँटकाट गरेर भाषालाई बिगारेर प्रयोगमा ल्याएको हुँदा यो तामाङ लिपिले तामाङ भाषालाई पूर्णता दिन सकिँदैन र नसक्ने भएको हुँदा भाषालाई पूर्ण बनाउन सम्बोटा लिपि नै आवश्यकता र प्रमाणित देखिन्छ। भाषामा अन्यलता देखिएपछि तामाङ भाषाको लिखित रूपमा खोज्दै जाँदा तामाङ भाषाको पनि लिखित रूपमा त्यस्ता शब्दहरू सम्बोटा लिपिमा लेखिएको भेटिएकाले एक मात्र प्रमाणित तामाङ लिपि हो यो सम्बोटा लिपि। यो तामाङ भाषालाई 2056देखि 60सम्म यो सम्बोटा लिपि, यो त्योभन्दा अगाडि तामाङ लिपिलाई काटछाट गरेर हरेक कुरा आएको हुँदा त्यहाँ हामी एकअर्काको बिचमा द्वन्द्व सिर्जना भयो। अब भाषाले एकरूपता दिनुपर्छ भन्ने कुरामा वैचारिक 2056देखि 2060सम्ममा यो सम्बोटा लिपि अथवा भाषासँग सम्बन्धित चाहिँ वैचारिक सङ्घर्ष गर्यो। त्यो वैचारिक सङ्घर्षबाट यो भाषालाई सम्बोटा लिपिले प्राथमिकता दिनुपर्छ भनेर 60 सालमै यो कुरा चाहिँ हामीले भाषा पाठ्यक्रम अन्तर्गत हामीले यो मान्यता प्राप्त भए पछाडि त्यति बेला नै पाठ्यक्रम विकास केन्द्रको निवेदन पाए पछाडि पुनः 2066 सालदेखि पाठ्यक्रम विकास केन्द्रसँग समन्वय गरेर कक्षा 1 देखि 5 सम्म पाठ्यपुस्तक तयार पारेर पठन पाठन पनि सुरु गरियो। अनि हामीले त्यति मात्र होइन, शिक्षक भनेको के हो भन्ने कुरा अघि नै परिभाषित गरिसक्नु भएको छ। अनि 2066देखि 72सम्ममा शिक्षा मन्त्रालयको शैक्षिक तालिम केन्द्रबाट काभ्रे, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, सिन्धुली, नुवाकोट, ललितपुर, धादिङ, काठमाडौँ, भक्तपुर, रसुवा, चितवनका विद्यालयहरूका शिक्षकहरूलाई तालिम प्रदान गरियो र पठन पाठन पनि सुरु गरियो। पठन पाठन गर्दै आइरहेकोमा पुनः 2072को संविधानको धारा 32 उपधारा 3 बमोजिम हामीले मिति 2080 7 23 गतेको बागमती र 2080 7 23 गते बागमती प्रदेश सरकारले कानुन बनाएर मिति 2080 7 24 गते तामाङ भाषालाई बागमती प्रदेशको सरकारी कामकाजको भाषाको रूपमा अनिवार्य कार्यान्वयन गराउनु भनेपछि राष्ट्रिय अभिलेखालयमा सूचीकृत भएको सम्बोटा लिपि शिक्षा मन्त्रालयको 2081 2 21 मन्त्रीहरूको निर्णय 2082 2 19मा सचिव स्तरीय निर्णय भई कार्यान्वयन गर्न मन्त्रालयको 6 नम्बर 708 मिति 2082 3 3 का पत्रका आधारमा सम्बोटा लिपिको पाठ्यपुस्तक प्रकाशन गरी 1 कक्षादेखि 8सम्म पठन पाठन गर्दै आएकोमा संविधानको धारा 32 को उपधारा 3 को विपरीत सम्बोटा लिपिलाई काटछाट गरी पाठ्यपुस्तक बनाउन सकिन्छ भनेर 2082 5 5 गतेको मन्त्रीस्तरको भएको भनी विक्रम सम्वत 2005 8 चलान नम्बर 60बाट सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका नाममा शिक्षा मन्त्रालयको नाममा पत्रचार गरेको हुँदा सोही पत्रको आधारमा 6 नम्बर 90 मिति 2082 5 13 गते स्थानीय तहलाई पत्रचार गरेको हुँदा त्यो पहिला नै पत्रको 2082 3 3 6 नम्बर राखेर मिति 2082 5 8 को मन्त्रीमण्डलको मन्त्रीस्तरीय निर्णय भनी पत्रचार गरेकाले त्यो कुरालाई बदर गरेर संविधानको धारा विपरीत काम गरेर सम्बोटा लिपिलाई काटछाट गरी भाषा निर्माण गर्न सकिन्छ, कुनै भाषालाई एक वा एकभन्दा बढी लिपिहरू छनौट गरी कार्यान्वयन गर्ने व्यवस्था रहेको छ भनेर त्यो निर्णय भएको हुँदा त्यो कुरालाई बदर गर्नुपर्छ। हाम्रो जुन सम्बोटा लिपि हाम्रो सूचीकृत भएको कुरालाई चाहिँ मान्यता दिएर हामी तामाङहरूलाई फुट गराउने र भाषालाई बिगार्ने काम गर्न दिनु हुँदैन। अब सरकार राज्यको अभिभावक हो। सरकारले पहिला नै निर्णय र प्रमाणित भएका कुरालाई निरन्तरता नदिई आफ्नो अनुकूलतामा प्रमाणित भएको कुरालाई फेरबदल गर्न पाइँदैन। हामीले सम्बोटा लिपिबाट पठन पाठन गर्दै आएको र अभ्यस्त भइरहेको ठाउँमा पुनः अर्को लिपि भनी सम्बोटा लिपिलाई काटछाट गरेर ल्याए पछाडि अबोध बालबालिकालाई अब अल्मल्याउन पाइँदैन, भाषाको नाममा राजनीति गर्न पाइँदैन र तामाङ जातिलाई झगडा गराई धर्म संस्कृति संस्कार तामाङ जाति समुदाय र एकतालाई विखण्डन गरी द्वन्द्व सृजना गर्न पाइँदैन। त्यसैले म यही सम्मेलनबाट के भन्न चाहन्छु भने तामाङ भाषालाई प्रमाणित भइसकेको सम्बोटा लिपि त्यो लिपिलाई प्रमाणित गर्नुपर्छ र त्यस्ता राजामाथिको प्रधान बन्नेहरू यो पैसाको अनि पदको अनि आफ्नो शक्तिको पावरको दम्म चलाएर हाम्रा व्यक्तिमाथि धरपकड गरेर त्यसरी लछार पछार गर्न पाइँदैन। हामीलाई विखण्डन नगरिकन जे निर्णय पहिले भएको छ त्यो निर्णयलाई निरन्तरता दिनको लागि म अनुरोध गर्दै, यदि त्यसो भएन भने नेपालको तामाङको शक्ति, नेपालको तामाङको क्षमता, नेपालको तामाङको हैसियत त्यति बेला यो राज्यले पनि देखाउनेछ, हाम्रो पनि पावर त्यति बेला देखाउनेछ भन्दै यो कुरालाई बदर गरेर तामाङ के अरे सम्बोटा लिपिलाई निरन्तरता दिन प्रमाणित गर्नको निमित्त म अनुरोध गर्दै मेरो भनाइलाई यही अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
आज यो विषयमा मलाई सिंहबहादुर दाइले हिजैदेखि निम्ति गर्नुभएको थियो, मैले आज समय मिलाएर आएको छु। यो सम्बोटा लिपि र यो ताम्जिकको बारेमा जो भिन्नता छ, यो सम्बोटा लिपि चाहिँ यो त्रिपिटक जुन कान्जुर तेन्जुर छ, त्यो त्रिपिटकमा उल्लेखित छ। त्रिपिटकको सारबाट निकालेको धोमाङ छ, त्यसलाई धरानी मन्त्र पनि भन्छ। धोमाङमा छ, तपाईँ धोमाङमा अहिले नेपाली पनि निस्केको छ, धोमाङमा तपाईँले पढ्न सक्नुहुन्छ। अर्को चाहिँ शान्तवीर लामाले लेख्नुभएको नवसाङ्गे, त्यसमा पनि तपाईँ पढ्न सक्नुहुन्छ। यो सम्पुटा लिपि चाहिँ परापूर्वकालमा कल्पकल्पमा यो सोङथङ गुम्बाको भन्दा करिब 5 पुस्ता अगाडि, सोङथङ गुम्बाभन्दा 5 पुस्ता अगाडि थोथोरी घ्यालो याङचान भन्ने एउटा राज्यले राज्य गर्दो रहेछ। त्यो राज्य गर्दाखेरि आकाशबाट त्यो एक खालको हिउँ जस्तो अनौठो चिजहरू वर्षा भयो, सेतो सेतो कपास जस्तो अनौठो चिजहरू आकाशबाट वर्षात भयो, आकाशमा वर्षात भयो। के हो त यो भनेर अचम्म भयो। अन्त तत्कालीन राजाले मन्त्रीमण्डलको मिटिङ बोलायो। मन्त्रीमण्डलको मिटिङ बोलाएपछि मन्त्रीमण्डलको मिटिङ बसिरहेकै समयमा आकाशवाणी भयो। आकाशवाणी भएपछि यो धार्मिक ग्रन्थ हो, यो कुनै पनि यो यसलाई व्याख्या गर्ने विद्वान चाहिँ तिम्रो 5 पुस्तापछि जन्म हुनेछ भनेर त्यो थोथोरी घ्यालुवा याङचानलाई आकाशबाट पुष्पवृष्टि भएर के पुष्पवृष्टि भएको चिजहरूलाई आकाशबाट आकाशवाणी भनेर सुनायो। त्यो सुनाएपछि यो धेरै राम्रो महत्त्व रहेछ भनेर त्यो थोथोरी घ्यालुवा याङचान राजाले त्यो आकाशबाट पुष्पवृष्टि भएको कपास जस्तो सेतो वस्तुलाई सुनको सन्तोषमाथि राखेर झनै पूजा गरेर बस्यो। त्यो पूजा गरेर रहेपछि पाँच पुस्तापछि सोजङ गुम्बाको जन्म भयो। सोजङ गुम्बाको जन्म भएपछि लोबेन थोम्बे सम्पूर्ण लगायत विद्वानहरूले त्यसैले निकालेर त्यसैलाई यो सम्बोटा लिपिको अक्षर बनायो, 30वटा अक्षर बनायो। यो चाहिँ यो जोग होइन, यो इतिहासमा छ, यो इतिहास तपाईँले पढ्न सक्नुहुन्छ, अहिले चाहिने बेलामा लेखेको इतिहास होइन। र यो सम्बोटा लिपि 30वटा जो अक्षर छ यो चाहिँ तामाङको मात्रै होइन, जसले बौद्ध धर्मको ग्रहण गर्छ, कर्मकाण्डमा आवश्यक ग्रहण गर्छ, अनुसरण गर्छ, शेर्पा, गुरुङ, तामाङ लगायत सबैको लागि चाहिँ यो प्राचीन बौद्धिक र अबौद्धिक दुवै सम्मता हो। यो चाहिँ कोही व्यक्तिले अहिले चाहेर त्यो चेन्ज गर्न सक्ने विषयवस्तु होइन। सम्बोटा लिपि भनेको धार्मिक रूपमा, दर्शनको रूपमा, ग्रन्थको रूपमा त्यो अहिले कसैले चेन्ज गरेर मिल्ने चिज पनि होइन। अघि नै सिंहद्वार दाइले भन्नुभयो, त्यो चाहिँ राष्ट्रिय अभिलेखमा जे छ त्यसलाई छाँटकाँट गर्ने कसैको ताकत पनि हुँदैन, त्यो सक्ने पनि होइन। त्यो एकछिन त्यो मूर्ख बन्ने मात्रै हो, अब मूर्ख बन्ने मात्रै हो, त्यो सम्भावना छैन। अहिलेसम्म जुन हाम्रो तामाङ समुदायको अथवा बौद्ध दर्शन संस्कारमा युगौँ कल्प कल्पदेखि बौद्ध दर्शन र धर्मको अहिलेसम्म यहाँसम्म आएर एउटा संस्थागत विकास भएको छ, त्यो सबै सम्पुटा लिपि 30वटा अक्षरले भएको गर्दा हो। यदि त्यो सम्पुटा लिपि अक्षर नभएको भए हाम्रो बौद्ध धर्म ग्रन्थ अहिले गाउँ गाउँमा रहने अवस्था थिएन। फेरि हामी यहाँ के भन्छौँ भने भोट भाषा, यो चाहिँ भोट भाषा हो, तिब्बती भाषा हो, सम्पुटा लिपि भन्ने गर्छौँ क्या, वास्तवमा होइन। यो बुद्ध वचन हो। यो पहिला पहिला गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्धको महापरिनिर्वाण पछि लगभग 300-400 वर्षपछि उहाँको वचन हो यो। उहाँ वचन उल्लेख गरेर राखेको छ सम्पुटा लिपि चाहिँ।
यदि सम्बोटा लिपि भनौँ न 30वटा अक्षर सम्बोटा लिपिमा छ, तामाङमा 24वटा अक्षर छ। तपाईँलाई त्यो 6वटा अक्षर झिकेपछि के हुन्छ त भन्नुहोस् त? तपाईँको 32वटा दाँतमा 7वटा दाँत झिक्यो भने तपाईँ के हुन्छ? नेपालले अ भन्ने अक्षर निकाल्यो भने के हुन्छ? कि नेपालले ने भन्ने अक्षर झिक्यो भने के हुन्छ? त्यसै अहिले जुन एउटा सिंहदरबारको नामै फेरि पनि कुरा आइरहेछ नि, अब यस्तो यस्तो उल्टो उल्टो समय उल्टो उल्टो काम गर्न खोजेपछि त यो मुलुक चाहिँ एउटा द्वन्द्वमा फस्न खोज्छ कि यसले गर्दा चाहिँ। तर हामी सकभर बुद्धिज्महरू, हामी बुद्ध दर्शनमा ग्रहण गर्ने हामी बुद्धिज्महरू, हामी कसैको लिपिले हामी हस्तक्षेप गर्दैनौँ, सबैको लिपिले हामी सम्मान गर्छौँ, सबैको धर्मले सम्मान गर्छौँ, सबैलाई उत्तिकै हामी स्वीकार्छौँ, सम्मान गर्छौँ। तर हाम्रो धर्म र दर्शनप्रति, ग्रन्थप्रति कसैले आँच आउने काम नगरोस्। त्यो हाम्रो इतिहास हो, हाम्रो प्राचीन इतिहास हो, प्राचीन सम्पदा हो, प्राचीन हाम्रो चाहिँ बौद्धिक अबौद्धिक सम्पदा हो। यो सम्पदा चाहिँ अहिले चाहेर हामीले जे जे अहिले आफ्नो मन थर फेरिया जस्तो, गाउँ फेरिया जस्तो त्यो फेर्ने चिज होइन। त्यसैले यसलाई चाहिँ यो सिंहबहादुर दाईले जसरी अहिले 30औं वर्षमा उहाँले एउटा अभियानको रूपमा उहाँ लाग्नु भएको छ। उहाँ त म त एउटा सच्चा यो ताम्ही यो सम्पदा लिपिको लागि चाहिँ नाम पनि उहाँ सिंहबहादुर, उहाँ सिंह जति गरी गर्दै लाग्नु भएको छ। उहाँ मेरो पहिलादेखि नै मेरो उहाँको सोच विचारप्रति मेरो नैतिक समर्थ छ। म अहिले भर्खर नमो क्षेत्र विकास समितिको अध्यक्ष भएको धेरै भएको छैन। भदौ वैशाखको 10 गते बागमती प्रदेश सरकारले मन्त्रीपरिषदले मेरो नाम अनुमोदन गर्यो। वैशाखको 16 गते मात्रै मलाई तत्कालीन पर्यटन तथा संस्कृति मन्त्रालयबाट नियुक्ति गर्यो। आज भदौको 31 गते भनेपछि मेरो महिनाले 4 महिना पुग्यो, दिनले 4 महिना पनि पुगेको छैन। म भर्खर भर्खर नमो क्षेत्र विकास समितिको अध्यक्ष भएको छु र म यो बुद्धिज्म सम्बन्धी चाहिँ म धेरै विद्वान होइन। म बचपनदेखि मैले राम्रो अध्ययन गरेको छु। मैले 2040 सालमा, मेरो उमेर 40 वर्ष थियो, 20 वर्ष थियो, मेरो 20 सालको जन्म। म 20 वर्षको उमेर हुँदा मैले कलबलहरू यो क्षेत्र भनेको म भन्ने पुस्तक निकालेँ त्यतिखेर। त्यो सिन्धुली जिल्लामै निकालेको, त्यहाँनिर चर्चेको विषय छ। त्योभित्र धेरै कुराहरू लेखेको छ। अहिले पनि त्यो तामाङ भाषामा लेखेको छ, तामाङ गीतमा लेखेको छ। त्यो सम्बोटे लिपिको बारेमा पनि सबै लेखेको छ। सम्बोटे लिपिको चाहिँ कसरी स्थापना भयो, कसरी सम्भव सुरुवात भयो, सम्बोटे लिपि के हो भन्ने कुरा चाहिँ त्यो सबै कुराहरू मैले त्यतिखेर त्यो किताबमा पनि मैले तामाङ भाषामा उल्लेखित गरेको छ। र जुन अहिले जुन एउटा विवादित कुरा आएको छ, म पनि एउटा प्रदेश सरकारको एउटा निकाय भएको हुनाले म धेरै नीतिबन्ध म बाहिर बोल्न सक्दिनँ। म एउटा नागरिक पनि हो। म त्यो क्षेत्र विकास समिति अध्यक्ष हो भने म त्योसँग एउटा नागरिक पनि हो। नागरिकको नाताले म बुद्धिज्ममा म केही अध्ययन गरेको, म अभियान गर्दा भएको नाताले म सम्बन्धित विभागीय मन्त्रालयलाई अरूको धर्म र संस्कृतिप्रति आँच आउने काम, खेलवाड गर्ने काम तपाईँलाई अधिकार छैन है त। तपाईँ यदि जे गल्ती गर्नुहुन्छ, तपाईँ 80 वर्ष पुगेपछि तपाईँलाई याद आउँछ कि मैले गल्ती गरेछु भन्ने कुरो याद आउँछ है त। तपाईँको शक्ति भनेपछि चाहिँ तपाईँ अस्ति भदौको 23-24को अवस्थालाई पनि हेर्नु न, त्यो शक्तिले के गर्दो रहेछ? भोलि अहिले तपाईँ त्यहाँ छ, भोलि तपाईँ पनि भोलि सडकमा आइपुग्ने अवस्था आउँछ। त्यसै तपाईँ अत्यन्तै गम्भीर ढङ्गले सोचेर मात्रै अर्काको धर्म र संस्कारप्रति तपाईँले आँच आउने काममा क्षति पुर्याउने काम नगर्नु होला। हामी चाहिँ नागरिक समाजबाट, हामी तामाङ समुदायबाट तपाईँलाई हामी सचेत गर्न चाहन्छौँ। यो हाम्रो धर्म संस्कृति भने चाहिँ अहिले बनाएको चाहिँ यो केक मोमो जस्तो होइन, यो हाम्रो परम्पराका कालदेखि संस्कृति इतिहास भएको काम। यो कुरालाई यो यस्ता कुरालाई अहिले छाँटकाँट गरेर तोडमोड गर्न खोज्नु भनेको त्यो संसारमा त्यो जस्तो पाप नर्क जाने कामहरू हुँदैन। त्यो संस्कृतिलाई तोड्न खोज्नु पनि त्यो नर्क जाने पाप हो। त्यसो एउटा धार्मिक मान्छेले त्यो गर्दैन। पापी नर्क जाने रहर भएको मान्छेले पनि त्यस्तो कामहरू गर्छन्। यो कुनैको आँट छ भने यो 30वटा अक्षरलाई ताकत छ भने 30वटा अक्षरको बढाएर 50वटा गरेर राम्रो गरेर देखाउनु होस् भाइ, सक्छ भने। त्यो 30वटा अक्षरलाई चाहिँ 6वटा 9वटा झिकेर चाहिँ गर्ने त्यो शुद्ध हुन्छ। तपाईँले कहाँ पढेर कहाँ सोझो तपाईँले कहाँबाट आएको त्यो तामाङ भनेको उत्पत्ति कहाँ हो? त्यो तामाङको भन्दाको जो तामाङ भन्छ नि, तपाईँले चाहिँ कहाँ पढेर आउनु भयो? तपाईँ ठुलो हो कि खेम्बोहरू ठुलो हो, गुरु रेमर्चीहरू ठुलो हो? गुरुहरूलाई सोध्नुहोस् न, यहाँ नेपालमा ठुलो विद्वान गुरुहरू छ नि होइन, रेमर्चीहरूलाई सोध्नु न तपाईँले यो तामाङ भनेको के हो, तामाङ कहाँबाट आउँछ? वास्तवमा हेऱ्यो भने रेमर्चीहरूलाई खेम्बोहरूलाई त्यो तामाङ भनेर सुन्नुभएको नै छैन, थाहा नै छैन यो कहाँबाट बिचमा चाहिँ यो नचाहिने। तर मलाई लाग्छ यो भन्न त हुँदैन, यो सम्पदा लिपिले बिगार्ने कुनै अदृश्य शक्तिको खेलबाट र घुसखोरी र चलखेल हुनसक्छ। त्यहाँ कुनैको इसारामा चलेर केही खर्चमा लादेर त्यो सम्पूर्ण लिपि बिगार्ने, बुद्ध धर्मको दर्शन ग्रन्थ दर्शनलाई बिगार्नलाई खोजेको तत्त्वहरू हुनसक्छ। योदेखि हामी होसियार हुनुपर्छ। हाम्रो एउटै लिपि हो, सम्पूर्ण लिपि हो। सम्पूर्ण लिपि कख गङ्ग चचा जङ्य तथा धन्न पफ भम्म चचा जव स्याजा हा या राल स्याजा आ, यो 30वटा अक्षर, 30वटा अक्षर भनेको चाहिँ हाम्रो एकदम धर्म ग्रन्थको गौतम बुद्धको सार, गौतम बुद्धको वचन भएको सार, यो त्रिपिटकमा चाहिँ यो 30वटा अक्षर मात्रै छ। यो त्रिपिटकभित्र त्यो 30वटा अक्षर चाहिँ यो जोग होइन। त्रिपिटक भनेको जोग होइन। तपाईँ त्रिपिटक भनेको नेपालीमा अब कन्जुर तेन्जुर पनि भन्छ होइन, त्रिपिटक हो। त्यो त्रिपिटक चाहिँ यो 30वटा अक्षरभित्रको सार हो। यो तामिक अक्षर चाहिँ त्यो त्रिपिटकमा जोड्यो भनेदेखि कहाँ शुद्ध हुन्छ त? कुनै पनि शब्द अलिकति रसो दीर्घ नमिल्दा त शुद्ध हुँदैन भने अनि सम्पूर्ण लिपिले चाहिँ भएको अक्षर झिकेर राख्दाखेरि त्यो शुद्ध हुन्छ? त्यो धर्मप्रति अधर्म, त्यो पाप कर्म हो। बौद्ध दर्शनको सम्पूर्ण लिपि बिगार्न भनेको चाहिँ त्यो महापाप हो। यस्तो पाप काम नगर्न हुनलाई म तपाईँहरू सरकारहरूलाई विनम्र अनुरोध गर्छु। यहाँहरूलाई यहाँ मेरो केही भनाइहरू राख्न अवसर दिनुभएकोमा यो पत्रकार बन्धु र आयोजक परिवारलाई धन्यवाद दिन्छु। हस्, ल सो नमस्ते ठाकुरले।
सरलाई धेरै धेरै धन्यवाद समयमै आफ्नो कुरा राखिदिनु भएकोमा। अब हामीसँग हाम्रो अन्तिम वक्ता पुण्य गौतम हुनुहुन्छ। उहाँलाई यो विषयमा 5 मिनटमा आफ्नो धारणा राखिदिनु हुन र त्यसपछि साथीहरूको के।
दाजुभाइ दिदीबहिनीहरूमा एकमुष्ट लासो फ्याफुल्ला नमस्कार। आज यस पत्रकार सम्मेलनमा हाम्रो मातृभाषा, लिपि, धर्म, संस्कृतिको बारेमा हामी चर्चा गर्ने क्रममा छौँ। अघिल्लो वक्ताहरूले धेरै कुराहरू स्पष्ट पारिसक्नु भएको छ। म चाहिँ आज के भन्न चाहन्छु भन्दाखेरि हामी तामाङ समुदाय जतिखेर पनि विभाजित अवस्थामा छौँ। कहिले धर्मको नाममा विभाजित छौँ, कहिले भाषाको नाममा विभाजित छौँ, कहिले पोसाकको नाममा विभाजित छौँ, कहिले आफ्नै भाषा, लिपि, धर्म, संस्कृति यस्ता रूपहरूमा चाहिँ हामी तामाङ समुदाय विभाजित अवस्थामा छौँ। यसलाई चाहिँ हामीले के महसुस, म एउटा शिक्षकको नाताले हामीले के महसुस गरेको छु भन्दाखेरि हामी विभाजित भएर होइन, हामीलाई एकताको आवश्यकता छ। एकता हामी कसरी गर्न सक्छौँ त भन्दाखेरि हामी फुटेर जुटेर होइन, हामी एक भएर वास्तवमा सत्य के हो, तथ्य के हो, त्यसको आधारमा चाहिँ हामी चाहिँ एक हुन आवश्यक छ। जस्तै हाम्रो अहिले चाहिँ मुख्य विवादको विषय चाहिँ के हो त भन्दाखेरि मातृभाषामा रहेको लिपिको विषय, जुन चाहिँ हाम्रो सम्बोटा लिपिमा भएको 30वटा हाम्रो वर्णमालाहरूलाई टुक्राएर केही हाम्रा तामाङ संस्थाहरूले चाहिँ त्यसलाई तामिक लिपि भनेर 24वटा वर्ण बनाएर जुन नामकरण गरेर विभिन्न स्थानहरूमा चाहिँ पाठ्यपुस्तकहरू निर्माण गरेर पठन पाठन गरिरहेको अवस्था अझै पनि छ। यो कुराहरूमा चाहिँ तामाङहरूको एकदमै अन्यलता देखेको छु मैले। अन्यलता के कुरामा छ त भन्दाखेरि हामी तामाङ जातिहरूले बुझ्नुपर्ने मुख्य विषय भनेको भाषा र भाषिका भनेको के हो त भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा बुझ्न आवश्यक छ। भाषा भाषिका भनेको कुनै पनि भाषाको स्थान विशेष क्षेत्रीगत आधारमा रहेको विभिन्न भाषिक भेदहरूले हामी भाषिका भनेर भन्छौँ। यो भाषिकाहरू भनेको भाषाकै कथ्य भेदहरू हुन्, भिन्नताहरू हुन्, विविधताहरू भाषाकै विविधताहरू हुन्छन्। यी विविधताको आधारलाई हामीले सम्बोधन गर्नुपर्छ, सम्मान गर्नुपर्छ। तर यही भाषिकाको आधारमा क्षेत्रगत रूपमा, स्थानीयगत रूपमा हामीले चाहिँ पाठ्यपुस्तकहरू, पाठ्यक्रमहरू निर्माण गर्दै जाने हो यदि भने हाम्रो भाषामा हामी तामाङ समुदायहरू एकता भन्दा पनि यसमा योभन्दा पनि बढी छुट टुट आएर चाहिँ हामीमा विखण्डन हुने यो सम्भावना धेरै देखिरहेका छौँ हामीले। त्यसैले गर्दाखेरि चाहिँ हामीले यो भाषा र भाषिका भनेको के हो भनेर स्पष्ट रूपमा बुझेर जसरी नेपाली भाषामा चाहिँ विभिन्न नेपाली भाषाका पनि क्षेत्रीय कथ्य भेदहरूको भेदहरू रहेका हुन्छन्, तर भेदहरूको आधारमा जस्तै बाजुरेली, डोटेली यी भनेको भाषिकाहरू भए, तर पनि नेपाल अधिराज्यभरि एउटै पाठ्यपुस्तक हामीले नेपाली भाषा भनेर जुन पाठ्यपुस्तक स्तरीय मानक भाषाको छनौट गरेर एउटा पाठ्यपुस्तक विकास गरेर त्यसलाई चाहिँ हामीले नेपाल अधिराज्यभरि जसरी अध्ययन अध्यापन गर्दैछौँ, त्यसै गरी हामीले यो मातृभाषालाई, तामाङ मातृभाषालाई पनि हामी तामाङ समुदाय एक हुनको लागि जसरी हामीलाई सरकारी स्तरबाट आफ्नो मातृभाषामा शिक्षा पाउने अधिकार हामीलाई दिएको छ, त्यसै गरी चाहिँ हामी छुटेर टुटेर नभएर यी स्थानीय तहपिछेकै भाषिकाको आधारमा पाठ्यपुस्तक नबनाएर कथ्य भाषा, भाषिकाहरू भनेको कथ्य हुन्छन्, हामीलाई त भाषालाई स्तरीयता दिनको लागि हामीलाई मानक भाषाको आवश्यकता पर्छ। मानक भाषा भनेको के हो त भन्दाखेरि भाषिका भनेको स्थानीय तहपिछेकै हामीले बोल्ने ध्वनिगत भेदहरू हुन्छ, ध्वनिगत कथ्य भेदहरू हुन्छ। यी भेदहरूको आधारमा ललितपुरमा बोलिने भेद छुट्टै हुन्छन्, भाषाको ट्युनहरू ध्वनिहरू छुट्टै हुन्छन्, काभ्रेमा छुट्टै तरिकाले बोलिन्छ, रामेछापमा छुट्टै तरिकाले बोलिन्छ, नुवाकोटमा छुट्टै तरिकाले बोलिन्छ। तर यसरी छुट्टै तरिकाले बोलिने भाषिकाको आधारमा पाठ्यपुस्तकहरू तयार गर्दै हामी अगाडि बढ्यौँ भने भाषालाई एकताको बन्धनमा बाँधिनुको सट्टा हामी झन् टुटेर फुटेर जानेछौँ। त्यसैले यसलाई हामीले चाहिँ के गर्नु आवश्यक छ भन्दाखेरि जसरी सिंहबहादुर योन्जन तामाङले आजको दिनसम्म 32 वर्षको लगभग 32 वर्षभन्दा बढी एउटा तामाङ समुदायको लागि सङ्घर्ष गरेर एउटा वैचारिक, एउटा सामाजिक कानुनी रूपमा चाहिँ सामाजिक रूपमा कानुनी रूपमा जसरी आफू एक्लै भए पनि एउटा आफ्नो वैचारिक दृढतालाई अठोटका साथ अगाडि लिएर जसरी अहिले हाम्रो समुदायलाई चाहिँ एक बनाउनु पर्छ है, टुट्नु हुँदैन, भाषिक विविधताको आधारमा छुट्न दिनु हुँदैन, भाषिकाको आधारमा चाहिँ पाठ्यपुस्तकहरू निर्माण गर्न दिनु हुँदैन। हामीले चाहिँ भाषामा एकरूपता ल्याउनको लागि एउटै पाठ्यपुस्तक नेपाल अधिराज्यभरि तामाङ समुदायले पठन पाठन गर्ने पाठ्यपुस्तकहरू चाहिँ एउटै पाठ्यपुस्तक हुनुपर्छ भनेर पाठ्य मानक भाषाको जुन छनौट गरेर सबैले बुझ्ने सरल सहज र स्पष्ट भाषाहरूको मानक भाषाहरूको छनौट गरेर जसरी पाठ्यपुस्तक 1 देखि कक्षा 10 सम्मको पाठ्यक्रम पाठ्यपुस्तक निर्माण गरेर जुन कार्यान्वयन पनि गरिराख्नु भएको छ, यहाँको योगदानप्रति हामीले जति पनि मुक्त कण्ठले कोटी कोटी धन्यवाद दिँदाखेरि पनि त्यो अपुग नै हुन्छ। त्यो कुरा हामी तामाङ समुदायले बुझ्न एकदमै नितान्त जरुरी म देख्छु। हामी जस्तो शिक्षक वर्गहरूले अरूले जे भन्यो त्यो कुराको भरमा यो हो रे भन्नेको भरमा हो रे भन्नेको भरमा चाहिँ हामी कहिले पनि पछाडि जानु हुँदैन भन्न चाहन्छु म। किन भन्दाखेरि सत्य के हो, तथ्य के हो, कुन चाहिँ कुरा यो विवाद भइराख्दाखेरि चाहिँ हामी यताबाट विवाद हुँदाखेरि पनि हामी चाहिँ फुटबल जस्तो भयौँ कि यताबाट पनि यो है यो गर भन्ने, यताबाट पनि यो गर भन्दाखेरि चाहिँ हामी एकदमै अन्यलतामा थियौँ। त्यसै क्रममा म कन्यासोममा विगत 76 सालदेखि तामिक लिपि भनेर जुन हामीलाई चाहिँ त्यहाँनिर कार्यान्वयन गरेर हामी पठन पाठन गरिरहेको थियौँ, त्यो पुस्तक पछाडि हामी चाहिँ जुन विवाद हामीले तामिक लिपि यस तामिक लिपिमा पठन पाठन गर्दै जाने क्रममा चाहिँ पछि हाम्रो लिपि त सम्मोटा लिपि रहेछ, अब किन सम्मोटा लिपि त, तामिक लिपि कहिले विकास भयो, सम्मोटा लिपि कहिले विकास भयो, यो लिपिमा के हो त, वास्तविक लिपिमा के हो त भनेर शिक्षकले चाहिँ हामी आफै शिक्षक जागरुक भएर हामी शिक्षक कन्यासोमका शिक्षक मित्रहरू सबैजना एकजुट भएर चाहिँ हामी अब यो विवादित विषयलाई हामी सरकार पक्षले जेसुकै भने पनि त्यसमा चाहिँ यो नै गरौँ भनेर हामी अगाडि बढ्नु हुँदैन। यसमा सत्य तथ्य के हो त छानबिन गर्नुपर्छ। हिजोको इतिहासलाई अब हामीले खोज गर्नुपर्छ। शिक्षक भनेको एउटा फुटबल जस्तो जसले पनि प्रयोग गर्न सक्ने हामी बुद्धिजीवी वर्गहरू त्यो होइन है साथीहरू भनेर हामी सबैजना एकजुट भएर चाहिँ त्यसमा हामी खोज अनुसन्धानमा लाग्यौँ। त्यसपछि हाम्रो इतिहासलाई पल्टाएर हेऱ्यौँ, हिजोको सम्मोटा लिपि किन र तामाङ अहिले भर्खर विकास भएको लगभग 2052 साल पछाडि विकास भएको तामिक लिपि भनेर विकास भएको लिपि के रहेछ त भनेर हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि हामीले अध्ययन गऱ्यौँ, हिजोको इतिहासले पल्टाएर हेऱ्यौँ। हाम्रो सातौँ शताब्दी, लगभग सातौँ शताब्दीमा विकास भएको हाम्रो जुन थोमी समोटाले विकास गरेको हाम्रो समोटा लिपि चाहिँ किन रहेछ त भन्दाखेरि हाम्रो हिजो पुर्खादेखि बचाइरहेको हाम्रो धर्म संस्कृति, धर्मको आधारमा हाम्रो भाषालाई, हाम्रो धर्मलाई, हाम्रो संस्कृतिलाई चाहिँ लिपिबद्ध गरेर सातौँ शताब्दीमै राखिएको अवस्था रहेछ। हाम्रो तामाङ भाषाहरूलाई, हाम्रो तामाङ भाषामा भएका जुन शब्दहरूलाई चाहिँ लिपिबद्ध सातौँ शताब्दीमै गरेको रहेछ। र धार्मिक हाम्रो अग्रज पुस्ताहरूले, पुर्खाहरूले चाहिँ त्यो क्रमलाई चाहिँ हामीलाई अहिलेसम्म चाहिँ धर्मग्रन्थहरू मार्फत हामीलाई दिइरहेको अवस्था अहिले पनि न्वारनदेखि जन्मेर न्वारनदेखि मृत्युको कर्मकाण्डसम्म हामीले गर्ने भनेको त्यही बौद्ध धर्मको धर्मग्रन्थहरूबाट को आधारमा गर्छौँ भनिसकेपछि तामिक लिपिले किन तामिक लिपि हामीलाई हुँदैन त भनेर हामीले खोज्दाखेरि यसमा हरेक भाषामा के हुन्छ त भन्दाखेरि भाषाको व्याकरण हुन्छ, आफ्नै नियम हुन्छ। कथ्य आधारमा, उच्चारणगत आधारमा कुनै पनि भाषाको विकास हुन सक्दै सक्दैन, त्यसलाई लेख्य रूप दिन सक्दै सक्दैन। हरेक भाषाको स्तरीयता चाहिन्छ साहित्य लेख्नको लागि। हरेक हामी लिखित रूपमा एउटा सामान्य निवेदन मात्रै लेख्नको लागि पनि हामी कथ्य बोलीचालीको भाषालाई हामी प्रयोग गर्दैनौँ। लेख्य रूपको लागि हामीलाई स्तरीय भाषाको चयन चाहिन्छ, मानक त्यसलाई हामी भन्छौँ भाषिकाहरूबाट छनौट गरेको मानक भाषा। त्यो भाषा जुन आजभन्दा 10 वर्ष लगभग 66 सालबाट नै, 10 भनेपछि कति वर्ष भयो, 66 सालबाट नै सिंहबहादुर योन्जन तामाङले चाहिँ मानक भाषाको छनौट गरेर नेपाल अधिराज्यभरि सबैले बुझ्न सक्ने सरल र सहज मानक भाषाको छनौट गरेर उहाँले चाहिँ पाठ्य पुस्तकहरू निर्माण गरी कार्यान्वयन पनि गरिसकेको अवस्था छ। यो अवस्थामा चाहिँ साथीहरूले चाहिँ भनेको हामीले के सुन्यौँ भन्दाखेरि यो चाहिँ रामेछापको भाषा आयो। हामी चाहिँ भाषिक भाषा चाहिँ के छ भन्दाखेरि हाम्रो स्थानीयमा तामाङ भाषा भनिसकेपछि हाम्रो अन्यलता यहाँनिर छ। तामाङ समुदाय सबैले नबुझेको कुरा चाहिँ के छ त भन्दाखेरि रामेछापमा बोलिने त्यहाँको भाषिका छुट्टै हुन्छ, त्यहाँको भाषिक भेदहरू भन्छ त्यसलाई भाषिका छुट्टै हुन्छ भने रामेछापको लागि छुट्टै भाषा चाहिन्छ। कहाँ हामी पूर्व पश्चिमको भाषा हामी पढ्दैनौँ। ललितपुरमा एउटा भाषा छ, त्यहाँको स्थानीय एउटा कथ्य भाषा छ भने यसै कथ्य रूपमै हामीलाई चाहिँ चाहिन्छ भन्ने यो अन्यलता यो चाहिँ एउटा के कारणले भइरहेको भन्दाखेरि भाषा के भनेको के हो, भाषिका भनेको के हो, अनि भाषाको स्तरीय रूप भनेको के हो, मानक भाषा भनेको के हो त, किन भाषा आवश्यक पर्छ, भाषिका भनेको के हो त भन्ने कुरामा अन्यलताको कारणले गर्दाखेरि यो भ्रमहरू सिर्जना भइरहेको छ। हामीले अब हामी जस्तो शिक्षक वर्गहरूले, बुद्धिजीवी वर्गहरूले चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि यसरी तामाङ समुदाय विभाजित भइरहेको अवस्थामा यसरी कहिले भाषाको नाममा, कहिले संस्कृतिको नाममा, कहिले सभ्यताको नाममा, कहिले लिपिको नाममा विभाजित हाम्रो तामाङ समुदायलाई चाहिँ एकताको सूत्रमा बाँध्नको लागि हामीले सत्य के हो, तथ्य के हो र हाम्रो तामाङ समुदायमा भएको जति पनि बालबालिकाहरू छन्, जसरी नेपाली भाषा नेपाल अधिराज्यभरि पाठ्यक्रम विकास केन्द्रबाट जनक शिक्षाले छापेर आएको पाठ्यपुस्तक हामी प्रयोग गर्छौँ, त्यसै गरी हामी तामाङ समुदायको लागि पनि एउटै मानक भाषाको प्रयोग हुनुपर्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको तामाङ बालबालिका, तामाङ जातिहरूले पढ्ने पाठ्यपुस्तक एउटै स्तरीय रूपको हुनुपर्छ भन्ने म आह्वान पनि गर्न चाहन्छु। र यो कार्य चाहिँ पहिला नै हाम्रो तामाङ मातृभाषा सम्पुट लिपि विकास प्रतिष्ठानका अध्यक्षज्यू सिंहबहादुर योन्जन तामाङले चाहिँ 66 सालदेखि नै आफ्नो पाठ्यक्रम पाठ्यपुस्तकहरू लेखन कार्यलाई सम्पन्न गरेर कार्यान्वयनको अवस्थामा पनि छ। उहाँको धारणालाई, उहाँले गर्न खोज्नु भएको सोचलाई हामीले बुझ्नु जरुरी छ। हामी तामाङ जातिहरूले, हामी तामाङ समुदायहरूले बुझ्न जरुरी छ र हामी तामाङ जातिहरू फुटेर होइन, एकजुट भएर अगाडि बढ्नुपर्छ। हाम्रो मनसाय भनेको कसैलाई विरोध गर्नु होइन, कुनै पनि सङ्घ संस्था, कुनै पनि व्यक्तिलाई विरोध गर्नु हाम्रो मनसाय होइन, बिल्कुलै होइन। हामी के चाहन्छौँ त भन्दाखेरि हामी मात्रै एकता चाहन्छौँ। हामी जहाँ भए पनि पूर्व पश्चिम उत्तर दक्षिण जहाँ भए पनि हामी तामाङ एक हौँ, हाम्रो जात एक हो, हाम्रो भाषा एक हो, हाम्रो लिपि एक हो, हाम्रो संस्कृति धर्म एक हो भन्दै एकताको कामना गर्दै यहाँबाट मेरो दुई शब्दहरूलाई यहीँ अन्तिम गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
को ब्रह्मालाई निवेदन हालेर बाहुन कुलमा जन्मिएको होइन, ब्राह्मण कुलमा। तर म उहाँहरूले राष्ट्रियतासँग सालनाल जोडिएको नेपालको राष्ट्रिय भाषाको सवालमा भएको विभेदको विषयमा जसरी बुलन्द आवाज राख्नु भएको छ, त्यसप्रति मेरो पनि हार्दिक ऐक्यबद्धता म प्रकट गर्न चाहन्छु, स्ट्रङ सोलिडारिटी व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई धन्यवाद छ। यो मामिलामा म तपाईँहरूसँगै उभिएको छु। यो कुनै मैले पब्लिक कन्जप्सनको लागि भनेको होइन। आज हामी प्रतिक्रिया व्यक्त गर्ने ठाउँमा छौँ। कुनै यस्तो दिन आउन सक्छ कि यो विषय राज्यले विभेदको विषय बनाइरहँदा पेन्डिङमा रहला। मानौ तपाईँ हामी मध्ये कोही सिंहदरबारको ड्राइभिङ सिटमा भविष्यमा पुग्यौँ भने त्यतिखेर टेबल ठटाउन तपाईँहरू नै आउनुहुनेछ र त्यतिखेर तपाईँहरूले मलाई औलो ठडाएर प्रश्न गर्नुहुनेछ। हिजो तपाईँ समर्थन गर्ने जनाउने ठाउँमा हुनुहुन्थ्यो, आज कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, के हो तपाईँको स्ट्यान्ड भन्नुहोला। म त्यतिखेर मनसा वाचा कर्मणा तपाईँहरूको जायज माग पुरा गर्ने पक्षमा हुनेछु। मैले बारम्बार भनेको छु, यो मुलुकमा तामाङ, गुरुङ, राई, मगर, बाहुन छेत्री, तामाङ, कोचे मेचे, जिरेल, मधेसी आदिवासी जनजाति, दलित, मुस्लिम सबै मिलेर ठुलो योगदान गर्नुभएको छ। मैले बारम्बार हर्क साम्पाङज्यूको बारेमा सकारात्मक बोलिरहँदा मलाई विभिन्न खालका लाञ्छना नलगाइएको होइन, तर म त्यसमा एकदम ठुलो अडान लिन्छु कि यो देशका भूमिपुत्रहरू, मूलवासीहरूलाई वञ्चितीकरण गरिएको छ, विभेदको शिकार बनाइएको छ। र जहाँसम्म मलाई लाग्छ, मेरो आफ्नै अनुभवले पनि मलाई नोस्टाल्जिक बनाउँछ। म एउटा सानो सम्झना तपाईँहरूलाई गराउँछु। महान तामाङ र मगर समुदाय विरुद्ध एकजना आफूलाई वकिल भन्ने, गीतकार भन्ने महिलाले विभेदपूर्ण कुरा 2 वर्ष अगाडि राख्नु भएको थियो, याद होला, एकजना पाण्डे थरको महिलाले। त्यतिखेर यो सडक आन्दोलनमय भएको थियो 2-3 वर्ष अगाडि, र अग्रपङ्क्तिमा म पनि तपाईँहरूलाई साथमा साथ हातमा हात मिलाएर अगाडि बढेको थिएँ र त्यतिखेर मैले विभिन्न मिडियामा आवाज बुलन्द गरेको थिएँ। त्यतिखेर आवाज बुलन्द गरेको भिडियो चाहिँ अस्ति मैले पाएँ र त्यसलाई सेयर पनि गरेका थिएँ। मेरो भनाइ के हो भने म आफै पनि स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर आफ्नो स्कुलकालीन दिनमा फर्किन्छु। गजबको संयोग के छ भने मैले सस्तो लोकप्रियताको लागि भने होइन, तपाईँहरू निजगढ गएर बुझ्दा हुन्छ। मेरो हेड सर, उहाँ पनि संयोगले हेड सर हुनुहुँदो रहेछ, हस्तबहादुर तामाङ लामा हुनुहुन्थ्यो। उहाँले एमएड गर्नुभयो नेपाली साहित्यमा, उहाँ तामाङै हुनुहुन्थ्यो। मेरा तमाम साथीहरू प्राय तामाङै। अनि मेरो पुर्ख्यौली भूमि भनेको रामेछाप, त्यहाँ त स्वाभाविक रूपमा हामी यो अहिले सुनापति भन्छ, कुलमान घिसिङजी हाम्रो गाउँ एउटै हो, भनेको मतलब सुनापति नै हो। र त्यहाँ अब डौ, भेलबाडी आदि इत्यादि ठाउँहरू छन् र दोरम्बा, धेरै भूभागहरू रामेछाप काभ्रेमा तामाङ बस्ती नै छ र हाम्रो बुवा हजुरबाहरू पनि तामाङ साथीभाइहरूसँगै हुर्किनुभयो। र कतिसम्म आत्मीयता हो भने नाम त के हुन्छ, अब साइला माइला कान्छा ठाइला यस्तो हुन्थ्यो नि त पहिला। एकजना घिसिङ दाजु हुनुहुन्थ्यो, उहाँ र हाम्रो बुवाहरूको कस्तो अद्भुत सम्बन्ध थियो भने उहाँले त्यो ठाउँ छोडिदिनु भयो, हाम्रो बुवासँगै तराई बसाइ सर्नुभयो र जीवनको अन्तिम श्वास पनि हाम्रै घर छेउमा फेर्नुभयो। त्यस्तो आत्मीयता थियो। गजबको संयोग मेरो मिज्यू पनि तामाङ। ल हेर्नुहोस् है, मेरो मिज्यू अहिले स्कुलको टिचर हुनुहुन्छ, बुद्धिमान तामाङ, उहाँ तामाङै हुनुहुन्थ्यो। र हिमचिमको हिसाबले पनि मेरो धेरैजसो मूलवासी साथीहरू राई, लिम्बू, तामाङ, गुरुङ, मगर आदि इत्यादिसँगै बढी हेलमेल छ। र म तपाईँहरूको जुन मौलिक अर्ग्यानिक कल्चर छ त्योसँग वेल अन्डरस्टुड छु। अलिअलि पाटोपुटो बोल्छु पनि, अब यहाँ धेरै त बिर्सिसकेँ होइन। म तामाङ बस्तीमै हुर्किया हो। अब त्यहाँ योन्जनहरू, बलहरू, स्याङतानहरू, स्याङ्बोहरू, तामाङको पनि, तामाङ एउटा समुदाय हो। त्यसमा उहाँले अघि भन्नुभयो भाषिकाहरू छ, मूल भाषा छ, लिपि छ, वर्ण छ, व्याकरण छ, त्यसको आफ्नो शास्त्रीय नियम छ। नोम चम्स्कीले भन्नुहुन्थ्यो नि सभ्यताहरूको आत्मा भनेको, उहाँले After the Neocons America at the क्रसरोडको बारेमा एउटा टिप्पणी गर्दा त्यहाँ फ्रान्सिस फुकुयामाले चाहिँ अङ्ग्रेजीले नै संसारका सबै भाषामाथि राज गर्नुपर्छ भन्ने एउटा हेजिमोनीवाला तर्क दिँदा उहाँले के भन्नुभएको थियो भने गलत। उहाँले त्यो Pirates and Imperial New and वर्ल्डमा समुद्री डाकाहरू कसरी भाषिक कारणले पहिला शोषित भए र सोमालियाबाट उनीहरूले समुद्री डकैती सुरु गरे भन्ने कुरो पनि बडो इन्ट्रेस्टिङ ढङ्गले इन्टरप्रिटेसन गर्नुभएको छ। र उहाँले के भन्नुभएको छ भने हिजो स्पेनिस साम्राज्यले होस् या फ्रेन्च साम्राज्यले होस् या अमेरिकन इम्पायरले होस्, भाषाको हिसाबले अतिक्रमण गरेको छ र सायद विभिन्न भाषा समुदायमाथि गरेको दमन र विभेदकै कारण विश्वमा विभिन्न युद्धहरू फैलिएको हो। तपाईँले मल्टिकल्चरलाई स्वीकार गर्नु भएन भने त्यसले स्वाभाविक रूपमा राज्यलाई कन्फ्लिक्टमा लान्छ, द्वन्द्वमा लान्छ। तपाईँले युगोस्लाभियाको विभाजनको इतिहास हेर्नुहोस्, Bosnia, Herzegovina, Serbia, Montenegro, Macedonia, Kosovo लगायत दर्जनौँ टुक्रामा भाषा, सभ्यता र संस्कृतिको कारण टुक्रिएको छ। म धेरै लम्बेतान व्याख्या गर्दिनँ, फेरि यहाँ जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गने वेदान्ती बहस गरेको ठहर्ने छ। र म साथीहरूलाई के अनुरोध गर्छु भने भलै यो अहिलेको ट्रेन्डिङ र पपुलर विषय उहाँहरूले बोल्नु भएको छैन, तर तपाईँहरूले यी भिडियोलाई प्राथमिकताका साथ सिंहबहादुरजी लगायतका प्रबुद्ध बौद्धिक व्यक्तित्व हाम्रो बुद्ध धर्मको या प्रचारक हुनुहुन्छ, त्यो सम्बन्धी आधिकारिक निकायको उहाँ प्रतिनिधि हुनुहुन्छ, उहाँहरूले बोलेका सबै कुराहरूलाई राखिदिनु होला। किनभने भ्युज कति जान्छ यसमा नहेरौँ, तर यो बडो ग्राभिटी भएको महत्त्वपूर्ण विषय हो र हिस्ट्रीमा यी भिडियोहरू आउँदाखेरि उहाँहरूलाई पनि वर्षौँ पछाडि हेर्दा हामीले भाषिक आन्दोलनको विषयमा यति कन्ट्रिब्युसन दिएका रहेछौँ, पुण्य गौतमजीलाई साक्षी राखेर हामीले यो भनेका रहेछौँ भन्ने गर्वबोध होस्, म यो चाहन्छु। र तपाईँको भाषा कुन हो सबभन्दा महत्त्वपूर्ण कुरो म तपाईँलाई भन्दैछु। इन्ट्रेस्टिङ कुरो के छ भने ओशो रजनीशले भन्नुहुन्थ्यो क्या, तपाईँ सपना देख्दा कुन भाषामा देख्नुहुन्छ तपाईँको मूल भाषा त्यही हो। होला तपाईँले आफ्नो मूल भाषा बिर्सिएको पनि हुनसक्छ। अब कैयौँ राईहरूले राई भाषामा बोल्न सक्दैनन्, लिम्बूहरूले लिम्बू भाषामा बोल्न सक्दैनन्। अहिले नयाँ अब तामाङ भाइ बहिनीहरू जो अहिले काठमाडौँमा हुर्किएका छन्, अब सहर बजारमा अथवा विदेशमा, उनीहरूलाई गाह्रो पर्ला, तर त्यसको व्युत्पत्ति, त्यो भाषाको व्युत्पत्ति, त्यो सभ्यताको उत्पत्तिको उद्गममा त उनीहरू पुग्नुपर्छ। पर्छ। लोसार किन मनाउने, उधौली उमौली किन मनाउने, धान नाच किन नाच्ने? हेर्नुहोस्, हाम्रो कवि प्रदीप कुमार राई उर्फ व्याकुल माइलाले लेखेको यो राष्ट्रिय गान कति राम्रो छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएक मेची महाकाली। ल हेर्नुहोस्, अब साहित्य, भाषा, दर्शन, सङ्गीत यो सुललित हुनुको कारण भाषिक विविधता हो। राजामती कुमती जिकेवला पिरती, हाय बाबा राजामती कु। अब नेपालको इतिहासको सबभन्दा पुरानो गीत यही हो। कोलकातामा एकजना महान गायक हुनुहुन्थ्यो, उहाँले राणाकालमा नेपालमा गायो कि मृत्युदण्ड हुन सक्थ्यो, समाज भाँड्यो भनेर। असाध्यै मनुवादी शासन सत्ता थियो नि त चन्द्र शमशेरको। उहाँले कोलकातामा गएर गाउनुभयो यही गीत। His master's voice recording studio थियो। वास्तवमा मेलवा देवी, मास्टर मित्रसेन यस्ता महान गायकहरू हुनुहुन्थ्यो। म अलिअलि भाषा बुझ्दछु, जान्दछु, तामाङ भाषा बोल्छु। अब म मधेसमा हुर्किया हुनाले यो भोजपुरी मैथिलीमा त राम्रै कमान्ड छ। अब यो हिन्दी भन्ने भाषा चाहिँ यो नसुनौँ भन्दा पनि फिल्म हेर्ने त्यही, सिरियल हेर्ने त्यही, त्यो यस्तो भाषिक साम्राज्य छ कि हामी यहाँ हेर्नुहोस् कति विभेद छ। तामाङ भाषा, राईको भाषा, राई भाषा, अब यो भाषिकाहरू पनि छ, तामाङ, गुरुङ, मगर, राई, कोचे, मेचे, जिरेल सबैको, चौधरी, थारू सबैको भाषा छ। त्यो सुन्दा चाहिँ ओहो यो जातीय साम्प्रदायिक कुरा हो भन्ने, अनि त्यसपछि हिन्दीमा डायलग मार्ने। ल हेर्नुहोस् है, हिन्दी बोल्न चाहिँ बहुत उत्साहित हुने। ल अङ्ग्रेजी त इन्टरनेसनल माध्यमको भाषा हो, त्यो सिक्दा राम्रो हुन्छ होइन, त्यसमा राम्रै हुन्छ, तपाईँले प्रगति गर्न पनि त्यो चाहिन्छ। तपाईँ संयुक्त राष्ट्रसङ्घको जागिरे हुनुभयो भने नेपाली भाषा, यो पर्वते भाषा या अरू भाषा बोलेर त उसले मान्यता नदेला, तपाईँसँग अन्तर्राष्ट्रिय माध्यमको भाषा चाहिन्छ। तर हिन्दी नबोली नहुने किन? हिन्दीको लागि यत्रो पूर्वपक्ष हुन्छ। मैथिली र भोजपुरी बोल्दैनन् मधेसी नेताहरू, हिन्दी बोल्छन् किन? किनकि भाषिक साम्राज्य छ यहाँ। भर्खरै चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले चाइनामा विभिन्न प्रोभिन्सहरूमा, त्यहाँ फेडरलिजम त छैन, हान जातिहरूको बाहुल्यता छ, त्यो माओ सेतुङले गर्न खोज्नु भएको थियो, पछि देङ सियाओपिङले गर्छु भन्दा भन्दै बित्नुभयो। हुजिन्ताओ, ज्याङ जमिन जम्मै आउँदा पनि त्यो काम फत्ते भएको थिएन। अहिले 7वटा भाषिकाहरूलाई चाहिँ राष्ट्रिय मान्यता संविधानमै दिनुभयो। यो बहुत उपलब्धिपूर्ण कुरा हो। अल्पसङ्ख्यक उइगुरहरू छटपटाइरहेका छन्, उनीहरूको भावनालाई दोहन गरेर चीनलाई एकदम अस्थिर बनाउन पनि खोजिएको छ। मैले भन्न खोजेको हरेक सभ्यताको आत्मा भनेको भाषा हो, साहित्य हो, लिपि हो, कला हो, होइन? तामाङ गीतहरू हामी सुन्छौँ, कति मिठो छ नि। चराचुरुङ्गीको भाषा के हो बुझिँदैन, तर त्यसको चिरबिर कति मनपर्छ नि। हो, अब हामी अधिकांशले जो अरू भाषा भाषिकाको हुनुहुन्छ तामाङ गीतको भाव नबुझ्नु होला, तर त्यसको धुन तपाईँले सुन्नु भएको छ नि। महेन्द्र माया भन्ने फिल्म मैले हेरेको थिएँ, कति राम्रो छ। मैले कैयौँ तामाङ चलचित्रहरू हेरेको पनि छु, होइन? छ्यारग्याम भन्ने अखबार के अरे मासिक त त्यो मका सधैँ आउँछ, त्यसको म ग्राहक नै हो, मलाई अलिअलि आउँछ। अब तपाईँहरू त त्यही कुलमा जन्मिनु हो, सबै थाहा छ। मैले भनिहालेँ, मेरो बाल्यकाल तामाङ मित्रहरूको बिचमा हो बित्यो र म तामाङकै मिच्यु हो। मित पनि किन लगाइयो यसको रोचक किस्सा छ। त्यहाँ एउटा शर्त थियो, अब हामी 3-4वटा स्कुलको त्रिवेणी जस्तो भएको थियो, 3वटा स्कुलका फर्स्ट स्टुडेन्टहरू चाहिँ जम्मा भएको थियौँ। त्यतिखेर 5 क्लाससम्म प्रावि हुन्थ्यो, प्रावि स्कुलबाट आएका विद्यार्थीहरू हुनुहुन्थ्यो। हरेक स्कुलका टपर त आउने भइगयो। म मेरो स्कुलको टपर हाम्रो 10सम्म थियो निजगढमा, अनि अर्को एउटा गौरीशङ्कर स्कुलबाट आउनुभएको मित्र पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ अब बाहुन नै हुनुहुन्थ्यो, अनि यतापट्टिबाट तामाङ हुनुहुन्थ्यो। मैले किन मित लाउनु पर्यो भन्ने रोचक कहानी बताएपछि म यसलाई मैजारो गर्छु। अनि हाम्रो प्रतिस्पर्धा चल्यो। पछि अब संयोगवश म नै टपर भएँ, मैले जिल्ला टप नै गरेँ र त्यसपछि हामीले मितेरी साइनो लगाएको थियौँ, त्यो आज पनि कायम छ। बडो मिठो मिठो तामा खान्थ्यौँ हामी। माथि सरस्वती गाउँ थियो, धियाल यो माथि, त्यहाँबाट उहाँले लगिदिनुहुन्थ्यो। काभ्रे, रामेछाप, सिन्धुपाल्चोक, मकवानपुर मात्रै होइन, मैले देशका विभिन्न भूभागमा जाँदा जस्तो कैलालीको पुनर्वासमा पनि तामाङहरूको ठुलो सङ्ख्या छ। देशैभरि पूर्व भोजपुर अथवा पूर्वका हरेक भूभागमा तामाङहरूको बाक्लो बसोबास छ र उहाँहरूलाई राज्यले जसरी विभेद गरेको छ, होक्र्याइ मुन्ट्याइ गरेको छ, I extremely condemn. सिंहबहादुरजीमाथि उहाँ सिंह झैँ गर्जिनु भएको छ, किन थाहा छ? उहाँ पनि नरम मिजाजको व्यक्ति हो, सैनिक हुनुहुन्छ, तर कडामा फेरि बहुत कडा पनि हुनुहुन्छ नि। फेरि उहाँसँग टिक्न मुस्किल छ। उहाँहरू हरेक हिसाबले कम्पिटेन्ट हुनुहुन्छ, तथ्यमा हुनुहुन्छ। होला तपाईँहरू लोकसेवा घोकेर सचिव बन्नु होला, पढ्दै नपढी मन्त्री प्रधानमन्त्री हुन्छन् भने अब पढेर एउटा निश्चित कोर्स कम्प्लिट गरेर तपाईँहरू त्यहाँ पुग्नु होला, तर तपाईँहरूले भाषिक हिसाबले उहाँहरूसँग डिबेट गर्न सक्नुहुन्न। कुमारी योन्जन तामाङ दाई कहाँ हुनुहुन्छ मलाई थाहा छैन, परशुराम तामाङजीको पनि ध्यान आकर्षण गराउनु होला र पार्लियामेन्टमा थुप्रो साथीहरू हुनुहुन्छ। तपाईँहरूले विशेष गरी यो कुरालाई पार्लियामेन्टबाट इन्कर्पोरेट गराउनुहोस् र नीतिगत तहमा यसलाई इस्टाब्लिस गर्नुहोस्। अहिले तामाङ समुदायबाट मन्त्रीमण्डलमा को हुनुहुन्छ? कोही पनि छैन। यो पनि एउटा अनौठो कुरा हो, किनभने मलाई त के लागेको छ भने अब यो माफ गर्नु होला, रासोपाले नेपाललाई पञ्चायतकालमा फर्काउँदैछ। एकै भाषा, एकै जाति, एकै वर्ण, एकै लिपि महेन्द्र मालामा लाँदैछ है। यो एउटा गम्भीर कुरा हो। हामी सङ्घीय राज्य प्रणालीमा छौँ, भाषाको विविधतालाई स्वीकार्नुपर्छ, अरूको अस्तित्वलाई स्वीकार्नुपर्छ। लामा लामा नाक, ठुला ठुला आँखाहरूले चिम्सा चिम्सा आँखा, अनि त्यसपछि थेप्चो थेप्चो नाकको संस्कृतिलाई स्वीकारौँ भने तब न समाज बन्छ। र म आत्मालोचनासहित के भन्छु भने निश्चित रूपमा यो 240 वर्षको राज्य प्रणालीमा तपाईँहरूमाथि दमन भएको छ, थिचोपिचो भएको छ, तपाईँहरूको सभ्यता भाषामाथि बलात्कार भएको छ र यसको क्षतिपूर्ति हामीले गजबसँग लिनु दिनुपर्छ। र यो विभेदबाट तपाईँहरूलाई मुक्त गराउन तपाईँहरूले आवश्यक पर्छ भने तपाईँहरू मलाई थाहा छ बुद्धवादी हुनुहुन्छ। भगवान् बुद्धको जुन मौलिक धर्म छ, जुन परम्परा छ, वास्तवमा नेपालले अवलम्बन गर्नुपर्ने चिज त्यो हो के हामी वैदिक सनातनी भित्रको बौद्ध मार्गी हुँदाखेरि यो समाज असाध्यै राम्रो हुन्छ। धर्म रक्षाको लागि त्रिशूल उठाएर लडाइँ गर्छौँ, के त्यो धर्म हो? हिंसा भने धर्म हो? रक्तपात भने धर्म हो? भगवान बुद्ध, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया भन्ने भावनामा जानुपर्छ जस्तो लाग्छ। र तपाईँहरूले जसरी आज विषयवस्तुलाई गहन ढङ्गले प्रस्तुत गर्नुभएको छ, म मनसा वाचा कर्मणा, मन वचन कर्मले म स्ट्रङ सोलिडारिटी व्यक्त गर्छु। I would like to express my solidarity. तपाईँहरूको हरेक कदममा मेरो साथ हुनेछ र तपाईँहरूले जायज मुद्दा उठाउनु भएको छ र त्यसमा दबाबको लागि मलाई पनि सामेल गर्नुहोला। र राष्ट्रिय प्रेस क्लब र खास गरी आयोजक मित्रहरूप्रति म हार्दिक आभारी छु र ध्रुवजीलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु। Thank you.
Question
छैन, तपाईँहरूको सबै कुरा आयो।
आयो? केही क्वेसन छ तपाईँहरूको? छैन, सब सक्यो।
छैन, सकियो।
ल राम्रो, ल धन्यवाद।
ल।